तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु र हामीले सिक्दै गरेको क्रुसको शक्तिको बारेमा सिक्दैछौँ। अनि क्रुस चाहिँ शक्ति हो भनेर त्यतिकै एउटा नक्सा या एउटा दुईवटा काठको टुक्रालाई ल्याएर भन्ने कुरा होइन, तर त्यसको वचनले के भन्छ भन्ने कुराहरूलाई हामीले हेर्दैछौँ। त लास्ट टाइम हामीले पहिलो कोरिन्थी 1 अध्यायको 22 पदमा हामीहरू पुगेका छौँ। यहुदीहरूले चाहिँ चिन्ह माग्छ अनि ग्रिकले चाहिँ बुद्धिको कुरा गर्छ भन्ने कुरालाई। त हामी कस्तो प्रकारले प्रभुलाई हेर्छौँ, हामीले प्रभुलाई कसरी चिनेको छौँ, त्यो कुरा बुझ्नु हामीले आवश्यक छ। हामीले अब परमेश्वरलाई कसरी चिन्छौँ भन्ने कुरालाई यदि हामीले यहुदीको तरिकाले चिन्यौँ भने चाहिँ हामी चाहिँ केवल चिन्ह, चमत्कार, आश्चर्य कामसम्म मात्रै हामी सीमित हुन्छौँ। तर यदि हामीले क्रुसको शक्तिलाई बुझेको छौँ भने चाहिँ त्यो कुराले चाहिँ सबै कुरालाई हाम्रो बदलिदिन सक्छ भन्ने कुराहरूलाई परमेश्वरको वचनबाट हामीले सिकिरहेका थियौँ। त त्यो कुरालाई आज हामी फेरि हेर्छौँ अनि त्यसको दोस्रो भागलाई हेर्छौँ, जहाँ चाहिँ ग्रिकहरूले चाहिँ बुद्धिको कुरा गर्छ भन्ने कुराहरूलाई। अनि हाम्रो सोच्ने तरिकामा, हाम्रो परमेश्वरको कुरालाई बुझ्ने तरिकामा हामीले कहाँ गल्ती गरिरहेका छौँ। जब हामीले परमेश्वरलाई सोच्ने तरिकामा, परमेश्वरसँग हाम्रो बुझ्ने तरिकामा हामी गल्ती गरिरहेका हुन्छौँ, या त यहुदीले जस्तो सोच्छौँ या ग्रिकले जस्तो सोच्छौँ भने चाहिँ हामीले वास्तवमा परमेश्वरलाई चिनेकै हुँदैन भनेको थियो भनेर म तपाईँलाई बुझाउँदै लानेछु। त यति बेला तपाईँहरू सबैजनाले मसँग पहिलो कोरिन्थी 1 अध्यायलाई अनि 22 पदलाई खोल्नुहोस्। हामी यो वचनलाई सिक्नेछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 22 पद। तपाईँहरू सबैजनाले खोल्नुभयो भने म यति बेला प्रार्थना गर्न चाहन्छु। तपाईँहरू सबैजनाले खोलिहाल्नुहोस् है, पहिलो कोरिन्थी 1 अध्यायको 22 पदलाई। ओके, खोल्नुभयो भने हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको काम गर्नु नै हाम्रो भोजन हो। अनि प्रभु, हामीलाई तपाईँले त्यो भोजन दिनुभएको लागि धन्यवाद। हामी यो भोजन जब खान्छौँ तब यो भोजनले हामी बलियो हुन्छौँ। अनि प्रभु, यति बेला हामी प्रार्थना गर्छौँ, हामीभित्र भएको हरेक कुराहरू जो चाहिँ तपाईँको विश्राममा छैन, त्यो सबै कुरालाई यति बेला तपाईँको विश्राममा आउने हामी आज्ञा गर्दछौँ। प्रभु, यति बेला प्रार्थना गर्छौँ, तपाईँको अनुग्रहलाई हामी माग्दछौँ। आज जुन वचनलाई हामीले सिक्दैछौँ पवित्र आत्मा, यो सिक्दै गर्दाखेरि हाम्रो विश्वास चाहिँ के कुरामा आधारित छ भन्ने कुराहरूलाई आज हामी सिक्न सकौँ, बुझ्न सकौँ। अनि प्रभु, हाम्रो विश्वासहरू जो कमजोर भएको छ अनि हाम्रो विश्वासहरू जो सानोतिनो प्रभु हुरी बतास आउँदाखेरि नै हल्लिहाल्छ, ढलिहाल्छ, किनभने हामीले बलुवामाथि निर्माण गरिरहेका हुन्छौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँदछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, साँच्चै नै यो वचनलाई सुन्दै गर्दा, सिक्दै गर्दाखेरि हामी बलियो बन्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, तपाईँमा हाम्रो सम्पूर्ण कुराहरूलाई राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। पहिलो कोरिन्थी 1 अध्यायको 22 पद हामीले अस्तिदेखि माथि 18देखि हेर्दैछौँ, 17देखि हेर्दैछौँ कि क्रुस चाहिँ परमेश्वरको लागि शक्ति हो, तर विश्वास नगर्नेको लागि चाहिँ क्रुस चाहिँ मूर्खता हो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका छौँ। सो क्रुस चाहिँ शक्ति भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको शक्ति। सो त्यो चाहिँ लकेटको कुरा गरेको होइन, हामीले एउटा चाँदीको लकेट क्रुसको लगाउँदाखेरि चाहिँ त्यो शक्ति हुन्छ भनेको होइन। थुप्रो मुभीहरूमा है, भूतको हरर मुभीहरूमा क्रुस यस्तो देखाउँदाखेरि भूत भागेको है, उनीहरूले क्रुसलाई ठट्टा गरिरहेको छ, क्रुसको कुरालाई ठट्टा गरिरहेको त्यो चाहिँ। किनभने हामीले चाहिँ क्रुस चाहिँ के सम्झ्यो भने त्यही एउटा काठको टुक्रा या एउटा लकेट या एउटा पोस्टर या एउटा के एनिथिङ चर्चको टुप्पोमा लगाउने एउटा चिन्ह जस्तो सम्झ्यो, त्यो देख्दाखेरि चाहिँ भूत भाग्छ भनिकन मान्छेले सम्झिरहेको होइन। क्रुस जुन क्रुसलाई चाहिँ हामीले वास्तवमा बोक्नु थाल्छौँ, काठको क्रुस होइन, तर हाम्रो प्राणभित्र त्यो क्रुसको छाप जब आउँछ, त्यहाँदेखि चाहिँ परमेश्वरको वास्तविक शक्ति चाहिँ प्रकट हुन थाल्छ हाम्रो जीवनबाट, साँच्चीकै शक्ति प्रकट हुन थाल्छ। अनि त्यो शक्ति बनावटी होइन। त्यसले गर्दाखेरि अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, क्रुस शक्ति मनपर्छ हामीलाई, मलाई पनि मनपर्छ, तपाईँलाई पनि मनपर्छ। हामी बनिनु नै शक्तिको लागि बन्नेको, शक्तिको लागि बन्नेको हो। तर शक्तिलाई चाहिँ हामी कसरी बुझ्छौँ त, how do we understand भन्दाखेरि चाहिँ 22 पदमा यहाँ के भन्दैछ भने, किनभने यहुदीहरू चिन्ह माग्छ र ग्रिकहरू बुद्धिको खोजीमा छ, तर हामीहरू चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्दछौँ। सो तिनवटा कुरालाई भन्दैछ यहाँ, तिनवटा कुरालाई। सो यो कुरा चाहिँ ध्यान दिएर हामीले बुझ्यौँ भने चाहिँ के चुन्ने, हामीले चाहिँ कसरी रोज्छौँ हाम्रो जीवनको हिँडाइहरू भन्ने कुरालाई बुझ्छौँ। सो तिनवटा कुरा भन्दैछ। यहुदीहरूले चाहिँ चिन्ह माग्छ। अस्ति हामीले हेऱ्यौँ प्रभु येशू ख्रीष्टलाई उनीहरूले चिन्ह मागेको मागेको मत्ती 12:38, 16:1, मर्कुस 8:11, लुका 11:16-17, यूहन्ना 2:18, यो सबै भर्सेसहरूमा उनीहरूले मागिरहेको चिन्ह थियो। उनीहरूले है तपाईँले के स्वर्गबाट चिन्ह देखाउनुहुन्छ र हामी तपाईँलाई विश्वास गरौँ। अनि हरेकपल्ट उनीहरूले चिन्ह माग्दै गर्दाखेरि चाहिँ उनीहरूले प्रभुले उनीहरूलाई ल त तिमीहरूले चिन्ह हेरेर विश्वास गर्ने भनेर है ठ्याक्कै यसो गरेर हातमा आइफोन एउटा स्याउ देखाइदिनु भएन, एप्पल देखाइदिनु भएन, ठ्याक्कै यसो गरेर एउटा भँगेरा उडाइदिनु भएन, टोपीबाट एउटा ढुकुर निकालिदिनु भएन। आज हामीले हेर्दै गरेको आधुनिक इसाईत्व चाहिँ नि हो त्यस्तो भइसकेको छ, जहाँ चाहिँ नि मान्छेहरू त्यस्तो त्यस्तो खालके हरूको पछाडि कुद्छ। तर त्यसको मतलब यो होइन कि हाम्रो जीवनबाट आश्चर्य काम हुँदैन, होइन। तर हरेक आश्चर्य काम जो परमेश्वरले गर्नुहुन्छ त्यो चाहिँ मान्छेको अनन्त जीवनसँग जोडिएको हुन्छ, जोडेको हुन्छ। क्रिएटिभ मिराकल हुन्छ, क्रिएटिभ मिराकल हुन्छ, निश्चय नै हुन्छ। अब कतिजनाले चाहिँ फेरि अर्को ठाउँमा पुग्छ, त्यो सबै बन्द भयो, त्यो सबै बन्द भयो, यो केही पनि छैन, यो सबै झुटा हो भन्नेपट्टि गयो। अनि उनीहरूले कहिले पनि आफ्नो जीवनमा परमेश्वरको आश्चर्य काम देख्दैन। तर एउटा चाहिँ यो छ फेरि त्यसलाई नै जादु बनाइदियो मान्छेहरूलाई, एकदम एउटा सर्कस जस्तै बनाइदिइसकेको छ। किनभने उसलाई त जसै गऱ्यो भने पनि नाम कमाउनु छ, दाम कमाउनु छ, त्यतिसम्म मात्रै उसलाई मतलब छ, परमेश्वरको राज्यसँग मतलब नै छैन। अनि पावलले उनीहरूको विषयमा के भन्यो भन्दाखेरि चाहिँ फिलिपी 3:18 अनि 19 पदलाई पढ्यो भने तिनीहरू चाहिँ क्रुसको शत्रु हो भनेको छ। They are the enemy of the cross भनेको छ। सो हामीलाई थाहा नपाइकन जब हामी त्यस्तो कुराहरूतर्फ लाग्नु थालिरहेको हुन्छौँ, हामी क्रुसको शत्रु हुनेपट्टि गइरहेको छौँ। म थुप्रोजना राम्रो मान्छेहरूलाई चिन्छु, साँच्चै नै उनीहरू एकदम राम्रो छ, प्योर हार्ट छ, प्रभुलाई मन पराउने पनि छ, तर they like all of this, यो कुराहरू पुरा मनपर्छ यस्तो। अनि अब आत्मिक रूपमा एउटा कुनै पनि कुरालाई मान्छेले एउटा छुट्याउनु, भेद गर्नु सक्ने चाहिँ त्यति बेला मात्रै सक्छ जब उसले चाहिँ खँदिलो कुरा खाएको हुन्छ। उसले खँदिलो कुरा खाएपछि चाहिँ उसले कुनै पनि कुरालाई आत्मिक रूपमा छुट्याउनु सक्छ। तर यदि उसले खँदिलो भोजन खाएको छैन भने चाहिँ उसले छुट्याउनु सक्दैन। तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ होला, तपाईँ प्रभुलाई माया गर्नुहुन्छ होला, तर तपाईँले खँदिलो भोजन खानु भएको छैन भने चाहिँ एउटा समस्या त्यो मान्छेसँग के हुन्छ भने त्यो मान्छेको ज्ञान इन्द्रियको विकास भएको हुँदैन। हेर्नुहोस् है, हिब्रूको किताब 5 अध्यायमा यसरी लेखेको छ, एकैछिन खोल्नुहोस् त। हिब्रूको किताब 5 अध्यायको 13 अनि 14 पद सबैले खोलेर हेर्नुहोस् ल। हिब्रू 5:13 अनि 14 पद। किन हामी चाहिँ खँदिलो शिक्षामा बढ्नुपर्छ? कतिजनालाई मनै पर्दैन खँदिलो शिक्षा, उसलाई चाहिँ एकदम दुध खुवाउने कुरा मात्रै मनपर्छ, हल्का फुल्का कुराहरू मात्रै मनपर्छ है। ऊ सबै कुरालाई चाहिँ उसलाई एउटा जौलो बनाएर है, खिर बनाएर, सुप बनाएर दिएको मात्रै मनपर्छ उसलाई चाहिँ। तर यहाँ यसो भनेर लेखेको छ, दुध मात्रै खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। सो उसलाई चाहिँ दुध मात्रै खाने आदत छ। सो ऊ चाहिँ धार्मिकताको वचन भनेको छ नि, वचनलाई थुप्रो परिभाषा दिएको छ, सत्य वचन भनेको छ है, धार्मिकताको वचन भनेको छ। यसरी थुप्रो वचनको थुप्रो परिभाषा छ वचनको नि, there are many definition छ। जीवनको वचन बाइबलमा पढ्नु भने वचनको थुप्रो रूपवटा, 7वटा रूपको विषयमा कुरा गरेको छ। सो यहाँ भन्दैछ दुध मात्रै खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। धार्मिकताको वचन भन्नुहोस् त। धार्मिकताको वचन, धार्मिकता अब केही कुरा गर्ने बेसी धर्मी नहो भनिहाल्छन् कसैले, तर बाइबलले हामीलाई एउटा कुरा चाहिँ एकदमै कडा कुरा गर्दैछ, यदि तिमी दुध मात्रै खाएर बाँच्छौ भने चाहिँ तिमी चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैनौ। अनि त्यसको बादमा के भन्दैछ, किनकि त्यो बालकै हो। सो बाइबलले चाहिँ त्यसलाई बालक भन्दैछ। सो किन बालकले चाहिँ, भर्खर जन्मेको बालकले के कसरी बाँच्छ ऊ? एक वर्षसम्म त आमाको छातीबाट उसले दुध खाएरै बाँच्छ नि त। किन बालक हो नि त, त्यति बेला त उसलाई खाना मुसेर है खुवायो भने उसले चपाउनु पनि सक्दैन, दाँत पनि भित्र पलाएको छैन, उसको भित्रको इन्द्रियहरूको पनि विकास भएको छैन। सो ऊ बालक छ त्यतिन्जेलसम्म चाहिँ। सो आत्मिकी रूपमा पनि तपाईँ कति पुरानो विश्वासी हो यसले तय गर्दैन। आत्मिकी वृद्धि चाहिँ तपाईँले कुन चाहिँ भोजन खानु सक्दैछ त्यसले तय गर्छ। तपाईँ आत्मामा कति हुर्केको मान्छे भन्ने कुरा चाहिँ है, मैले प्रभु पाएको 20 वर्ष भयो भन्छ, तर 20 वर्षसम्म तपाईँ दुध मात्रै खान्छ, अलिकति अलिकति एउटा भात है, सुक्खा भात मुखमा पऱ्यो भने तपाईँ उल्टी गर्नु थालिहाल्छ, त्यो नहुर्केको। अलिकति कडा वचन आयो, ओहो हुँदैन। सो वचन यहाँ के भन्दैछ, दुध मात्रै खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालक हुन्छ। अब बालक चाहिँ बाइबलले कसलाई भन्दैछ है? कतिजनाले चाहिँ बालक नै हुने चुनाव गरिरहन्छ। अब हो नि, प्रभुमा भर्खर आउँदाखेरि त ऊ बालक नै हुन्छ नि, भर्खर त ऊ नयाँ गरी जन्मिने प्रक्रियाभित्र हुन्छ। नयाँ जन्म एउटा मान्छेको जीवनमा कति बेला आउँछ भन्दाखेरि चाहिँ जब ऊ सत्यको वचनले जन्मिन्छ, त्यसलाई नयाँ जन्म भनेको छ। पहिलो पत्रुस 1 अध्यायको 22 अनि 23 पद अनुसार चाहिँ ऊ चाहिँ सत्यको वचनद्वारा अविनाशी वीर्यबाट जन्मेपछि चाहिँ त्यो जन्मलाई चाहिँ नयाँ जन्म भनेको छ। र त्यति जन्मिँदाखेरि पनि ऊ भर्खर बालक मात्रै छ। त्यहाँदेखि चाहिँ यहाँ के भन्दैछ, अब खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। खँदिलो भोजन, सलिड। सो एभ्री टाइम एउटै कुरा गरिरहेको छ, एभ्री टाइम त्यही कुरा गरिरहेको छ। मान्छे चाहिँ यस्तो ठुल्ठुलो भइसक्यो, शरीरको हिसाबले चाहिँ एकदमै अब बढिसक्यो, तर बेहोरा चाहिँ बालक नै छ। अनि त्यसलाई चाहिँ बालक भन्छ। सो वचनले हामीलाई के सिकाउँछ भने नि, we have to grow. अब एउटा कुरा, एउटा रहस्य म आज तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँ जब परमेश्वरको कुरासँग बढ्नु थाल्नुहुन्छ नि, त्यसको शक्ति चाहिँ के हो भने तपाईँ स्वर्गको धनसँग एक्सेस पाइहाल्छ तपाईँले। मतलब स्वर्गको धन चाहिँ कस्तो छ भने, स्वर्गको धन चाहिँ यो पृथ्वीको जस्तो सीमित छैन। स्वर्गको धनले मलाई पाप गर्नु दिँदैन, मजाको कुरा। स्वर्गको धनले मलाई जे मन पऱ्यो त्यो गर्नु मन दिँदैन। तर स्वर्गको धनभित्र चाहिँ यस्तो कुरा छ, हामी केही कुरामा पनि अभाव हुँदैनौँ अनि हामी पूर्ण हुन्छ स्वर्गको धनले चाहिँ। अन्त त्यो कहिले पनि नचाहेको मान्छेको लागि चाहिँ कथा मात्रै हो, कहिले पनि नदेखेको मान्छेको लागि चाहिँ त्यो एउटा कथा मात्रै हो। अब खँदिलो भोजनले चाहिँ के गर्छ त हाम्रो जीवनमा?
What does it do? खँदिलो भोजनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसको मुनि लेखेको छ, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने हुन्छ। सो के भन्दैछ? मानसिक शक्ति। सबैले भन्नुहोस्, मानसिक शक्ति भन्नुहोस् त। सो अब फिजिकली आँखाले त हामी कतिजना मान्छे अनुभवी हुँदै गर्दाखेरि एउटा चिजलाई यसो हेऱ्यो भने पनि यो यतिको चिप्पेको, यतिको कलिलो आँखाले पनि हुन्छ है। तपाईँ अब हुर्किँदै गएपछि नहुँदाखेरि त अब हामी रङ देख्यो, अलिक मोटो देख्यो भने हामी हुन्छ, ओ यो राम्रो रहेछ भनिकन भनिहाल्छ है। तर अब उसले ऊ हुर्किँदै गएपछि शारीरिक हिसाबमा पनि तपाईँ एउटा आमा हो भने तपाईँले यसो तरकारी किन्नु जानु भने यसो हेर्ने बित्तिकै, त्यो हेर्ने बित्तिकै यसमा यति हाड पसेको छ, यति हाड पसेको छ, उसले चिनिहाल्छ। तर त्यही ठाउँमा सानो नानीलाई पठाउनुहोस् त, उसले चिन्नु सक्दैन। उसलाई सजिलोसँगले त्यो साहुकारले उसलाई ठग्नु सक्छ। तर तपाईँलाई किन ठग्नु सक्दैन भन्दाखेरि चाहिँ तपाईँको मानसिक शक्तिमा, अब यो शारीरिक हिसाबले पनि तपाईँको मानसिक शक्ति चाहिँ के भएको छ, तपाईँले यसो हेर्दा पनि बुझ्नुहुन्छ, यसो पक्रिने बित्तिकै थाहा पाउनुहुन्छ, यसो उचाल्ने बित्तिकै थाहा पाउनु सक्नुहुन्छ, किनभने तपाईँ शारीरिक हिसाबले बढ्नु भएको छ। त्यस्तै प्रकारले एउटा मान्छे जब परमेश्वरको खँदिलो भोजन खान्छ, हेर्नुहोस्, त्यो खँदिलो भोजनलाई चाहिँ के भन्दो रहेछ? धार्मिकताको वचन भन्छ। खँदिलो भोजनलाई चाहिँ धार्मिकताको वचन भन्छ। सो त्यो धार्मिकताको वचनलाई जब त्यो मान्छे खान्छ, खाँदै गर्दा के हुन्छ? उसको ज्ञान इन्द्रियको विकास हुन्छ अरे। त्यहाँदेखि चाहिँ उसले के गर्न सक्छ? असल र खराबलाई छुट्याउन सक्छ, छुट्याउन सक्छ। होइन भने चाहिँ यताबाट बतास चल्यो, हुरुरु त्यतै जान्छ, अर्को बतास चल्यो, हुरुरु त्यतै जान्छ। त्यसलाई चाहिँ के भनेको छ? सिद्धान्तहरूको बतासले हुत्ताइएका मानिसहरू भनेको छ। समुद्रको छालहरू जस्तै उचाल्दै पछारिँदै गरेको जस्तो छ, छाल जस्तै छाल देख्नु भएको छ समुद्र? समुद्र जानु भएको छ तपाईँहरू? हजुर, खोला र समुद्रमा बहुत फरक छ नि। खोला त पानी बगिरहन्छ नि ओह्रालो, समुद्रमा चाहिँ, समुद्र चाहिँ एकदम यस्तो तेर्सोमा छ। अनि के भयो त्यो तेर्सोमा चाहिँ यसो एउटा तपाईँले ठुलो भाँडामा पानी हालेर बोक्नु भने के हुन्छ, एउटा बोकेर लाँदाखेरि है छाल उठ्छ नि त, सानो भए पनि छाल उठ्छ है, किनभने हल्लिँदैछ त्यसरी। अनि त्यो कोही कोही बेला त्यो छाल चाहिँ उठेर यस्तो माथि पुग्छ, कोही कोही बेला त्यो छाल नै उठ्दैन, कोही कोही बेला यस्तो भुक्लुक्कै झरिहाल्छ। त्यो मान्छेको मानसिक स्थिति पनि त्यस्तै हुन्छ, एकदम छाल उठेर माथि कि चाहिँ तल भुक्लुक्कै लडिहाल्छ। किन भन्दाखेरि चाहिँ उसले खँदिलो भोजन नखाएको कारणले गर्दाखेरि। सो कोरिन्थीको मण्डलीलाई पावलले के भन्दैछ? अब पहिलो कोरिन्थी 1 अध्यायको 22 पदमा उसले यसरी भन्दैछ कि यहूदीहरूले चाहिँ चिन्ह माग्छ अनि ग्रिकहरू चाहिँ ज्ञानको खोजीमा छ। तर यो ज्ञान चाहिँ धार्मिकताको वचनको ज्ञानको खोजीमा नभएको कारणले गर्दाखेरि प्रब्लम भयो। है, धार्मिकताको वचनको ज्ञानको खोजीमा हामी हुनुपर्छ है। त्यो चाहिँ हिब्रूको किताब हामीले अहिले भर्खर पढ्यौँ 5 अध्यायमा कि कसरी चाहिँ एउटा मान्छे चाहिँ दुई किसिम, एउटा मान्छेले दुईवटा रोजाइ गर्न सक्छ। ऊ चाहिँ दुधै मात्रै खाइरहने हो भने चाहिँ ऊ बालक नै हो, भेरी क्लियरली। सो तपाईँ जतिसुकै वर्ष किन नहोस् प्रभुलाई विश्वास गरेको, सायद 10 वर्ष भयो होला, सायद 20 वर्ष भयो होला, सायद 30 वर्ष भयो होला है, तपाईँले विश्वास गर्दा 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 है, मण्डलीको सबैभन्दा वृद्ध बाउ होला, वृद्ध आमा होला है, सबैजनाले शरीरको हिसाबले के गर्छ? सम्मान गर्छ। गाउँको पहिलो विश्वासी होला, सबैजनाले के गर्छ? सम्मान गर्छ नि है। अब शरीरको हिसाबले त के भयो, उमेरले जितिहाल्यो नि। तर आत्मिकीमा चाहिँ त्यस्तो हुँदैन, आत्मिकीमा चाहिँ त्यस्तो हुँदै हुँदैन। आत्मिकीमा चाहिँ जब एउटा मान्छेले खँदिलो खाना खान थाल्छ, त्यहाँदेखि चाहिँ उसको विकास हुन्छ। सो त्यही कुरालाई कोरिन्थीको किताबमा पावलले भन्दैछ 1 अध्यायको 22मा उसले भन्दैछ कि यहूदीहरू चाहिँ चिन्ह माग्छ र ग्रिकहरू बुद्धिको खोजीमा छ, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्छौँ। सो ग्रिकहरू पनि कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ ज्ञानको खोजीमा थियो। ग्रिकहरू चाहिँ यसो गर्दा पो ज्ञानी हुन्छ कि, है त्यसो गर्दा पो ज्ञानी हुन्छ। कतिजना के छ, ज्ञान बटुल्नु मात्रै छ, ज्ञान बटुल्नु मात्रै छ। अब यो गरेँ मैले, त्यहाँदेखि म यो हासिल गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु। अनि यसो उसको घरमा गयो भने उसको घरको भित्ताभरि पोस्टरै, मतलब सर्टिफिकेटै सर्टिफिकेट झुन्डाएको हुन्छ। यो यति तालिम गरेको, यो यति गरेको, यो ट्रेनिङ गरेको, यहाँदेखि म यस्तो भएँ, डक्टरेट भएँ, डबल डक्टरेट भएँ। तर के छ, दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ they don't have cross in their life. घरको धुरीमा छ, घरको ढोकामा पनि छ है, चर्चको पोडियममा पनि छ, चर्चको धुरीमा पनि छ, गाडीको अगाडि बम्परमा पनि छ, ड्यासबोर्डमा पनि छ, घाँटीको लकेटमा पनि छ है, सबै ब्यागतिर पनि सबैतिर क्रुसकै नक्सा छ। तर कहाँ चाहिँ छैन भन्दाखेरि यहाँभित्र चाहिँ क्रुस नै छैन। यहाँभित्र क्रुस नभएपछि चाहिँ के हुन्छ? शक्तिहीन जीवन। तपाईँले नि पुरा पढ्नु भएको छ, मानिलिनुहोस् तपाईँले चाहिँ अब के परे थियोलोजीमा डक्टरेट गर्नुभएको छ, भूत लागेको मान्छेको छेउमा लगेर सर्टिफिकेट यसो छुवाउनुहोस् त, लु भूत निस्किन्छ? हजुर, देख्नु भएको छ अहिलेसम्म? भूतले त चिन्दैन रहेछ त्यसलाई, आत्मिक संसारले त त्यो डिग्रीलाई त केही पनि चिन्दैन रहेछ, के पनि चिन्दैन रहेछ। तर संसारको हिसाबले भन्छ है, टक्कै नाम डक्टर सोलोमन, खतरा। किनभने अब मेरो नामको अगाडि डक्टर लाग्यो भने त मैले त संसारमा त अब सबै ठाउँमा इज्जत पाउँछ, फ्लाइटमा उड्दा पनि इज्जत पाउँछ है, के को डक्टर सोलोमन, आमा कत्रो ठुलो। तर त्यो पन्नाले चाहिँ नि भूत चाहिँ भाग्दैन, त्यो पन्नाले चाहिँ मान्छेको जीवन चेन्ज हुँदैन। अन्त त प्रभु येशू ख्रीष्टले के भन्नुभयो फरिसी शास्त्रीहरूलाई है? प्रभु येशू ख्रीष्टले काम गर्दै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टले भूत धपाउँदै हुनुहुन्थ्यो। लुका किताब 11 अध्यायमा के भन्यो? ओ यो भूत त कसरी धपाएको? बालजिबुलबाट धपाएको। उनीहरूले सक्दैन थियो, अनि आफूले सकेनपछि अर्कालाई झुटा भन्छ नि त मान्छेले। आफूले सकेको भए त झुटा भन्ने थिएन, तर आफूले सकेन, आफूमा भएको क्षमताले सकेन, आफूमा भएको योग्यताले सकेन, बुद्धिको कुराले सकेन। त्यहाँदेखि चाहिँ प्रभु येशू ख्रीष्टलाई के भन्दैछ? झुटा, बालजिबुलले गरेको यो, यो त बालजिबुलले गरेको। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? एउटा राज्य चाहिँ आपसमा विभाजित छ भने चाहिँ त्यो कसरी खडा हुन सक्छ? कसरी खडा हुन सक्छ?
शैतानले शैतानकै विरोध गर्यो भने त्यसको राज्य टिक्दैन। तर यदि मैले परमेश्वरको औँलाद्वारा भूत धपाउँदैछु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आएको छु। प्रभुले त्यो भन्नुभयो लुका 11:20मा। कसरी चाहिँ भन्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ कहाँबाट आउँदै थियो भने त्यो शक्ति चाहिँ क्रुसबाट आएको शक्ति हो नि त है। अन्त त्यो भन्दै गर्दा त्यति बेलासम्म त येशू ख्रीष्ट क्रुसमै चढ्नु भएको थिएन त तपाईँको आर्ग्युमेन्ट। तर त्योभन्दा अगाडि हेर्नुहोस् न, फिलिपी 2:5मा के भन्दैछ, उहाँले चाहिँ परमेश्वरसँग बराबर हुने हकलाई के गर्नुभयो, जोगाइराख्ने धन जस्तो सम्झिनु भएन र आफैलाई रित्याइकन उहाँले त्यो क्रुस त्यहाँदेखि सुरु भएको थियो। सो क्रुस अहिले फिलिपिन्समा है क्रुसको एउटा महोत्सव हुन्छ, फेरि जसको पनि फेस्टिभल बनाइन्छ मान्छेले। अनि त्यो महोत्सवमा चाहिँ के गर्छ फिलिपिन्सहरूमा अनि युरोपको कतिवटा देशमा साँच्चै नै एउटा मान्छेलाई हातमा काँटी ठोकेर क्रुसमा झुन्डाइदिन्छ। हुरुक्कै हुन्छ त्यो मान्छे, तर अब त्यो मान्छे मरि त हाल्दैन, झुन्डाइदिन्छ क्रुसमा। त्यहाँदेखि उसको अब केही सायद वर्ष दिनसम्म मेडिकल ट्रिटमेन्ट हुन्छ होला, तर त्यो क्रुसमा झुन्ने मान्छेले त अब लाखौँ करोडौँ रुपियाँ पाइहाल्यो उसको त। किन त्यो फेस्टिभलमा त त्यो हेर्नेले त अब उसलाई त दान दिएर नै उसलाई त माथि उपुक्कै बनाइदिइहाल्छ। त्यो क्रुसमा लिटरली साँच्चै नै झुन्डिँदाखेरि त उसले जीवन त बेविचारको जिरहेको थियो होला, के गरिरहेको थियो होला, तर त्यो दिन चाहिँ अब सारा संसारको क्यामेराले उसलाई हेऱ्यो। Not that त्यो कुरा गरेको होइन। क्रुस भनेको चाहिँ आफैलाई इन्कार गर्नु हो नि त। अन्त त ख्रीष्ट येशूले के भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने त्यसले आफैलाई इन्कार गरोस्, दिनहुँ क्रुस बोकोस् अनि मेरो पछाडि लागोस्। That is the power. त्यो चाहिँ ख्रीष्ट येशूको शक्ति हो, त्यो चाहिँ त्यो शक्ति। सो प्रभु येशू ख्रीष्टले लुकाको किताबमा के भन्नुभयो, मैले चाहिँ औँलाद्वारा भूत धपाउँछु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ। It is in midst of you. त्यो चाहिँ म राज्यको शक्तिलाई प्रदर्शन गरेको। सो क्रुसको कुरा चाहिँ कमजोर छैन नि, तर हामीलाई त कस्तो संसारमै मन परिरहेको छ। किन चाहिँ यति साह्रो मन पऱ्यो उसलाई? तपाईँहरू कतिजना हुनुहुन्थ्यो जब सानो, अब यहाँ अहिले कतिजना ठुलोहरू छ, कतिजना सानोहरू छ। सानोमा हुँदाखेरि मिठाई चाहिँ म पाएँ भने जति पनि खाइदिन्छु जस्तो लाग्थ्यो, हो लाग्थ्यो तपाईँहरूलाई? हजुर लाग्थ्यो नि। मेरो ठुलो दाजुले म ठुलो भएपछि चाहिँ बोरा बोरा चिनी किनेर राख्छु भनेर भन्नुहुन्थ्यो, तर अहिले त राख्दैन मेरो दाजुले। अहिले त बेसी चिनी, अहिले कतिजनालाई मिठाई खानु मनपर्छ ठुलो भएको मान्छेहरूलाई? हजुर मन पर्दैन नि, एउटा खायो भने पनि काफी हुन्छ नि, भयो। अघि त फेरि पुरा मन परेको त सानोमा त। तपाईँ हुर्किँदै जाँदाखेरि नि तपाईँको जिब्रोको स्वाद पनि बदल्यो। त्यस्तै प्रकारले आत्मिक जीवनमा जब ऊ हुर्किँदै जान्छ नि, उसको स्वाद बदलिन्छ। तर तपाईँको स्वाद कहिले पनि बदलेको छैन, जस्तोको तस्तै छ भन्नुको मतलब चाहिँ त्यो चाहिँ चिन्ह हो, त्यो मान्छे नहुर्केको। That is a sign. त्यसले गर्दाखेरि चाहिँ नि हामी मिठाई बेच्नु छोडिदिनुपर्छ। पावलले भनेको छ पहिलो कोरिन्थी 13 अध्यायमा, जब म बालक थिएँ, बालकले जस्तै सोच्थेँ, बालकले जस्तै बोल्थेँ। पहिलो कोरिन्थी 13 अध्यायको 11 पदमा उसले भनेको के भनेको छ भने नि, हेरौँ न एकपल्ट, त्यहाँ के भनेको, 13कोलाई मैले 3 भनेको छु। उसले भनेको छ जब म बालक थिएँ, 13:11, तब बालक जस्तै बोल्थेँ, बालक जस्तो विचार गर्थेँ र बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ ती बालकको चाल छोडिदिएँ। तीनवटा कुरा भन्दैछ उसले, बालकले जस्तै बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थ्यो, तर अब चाहिँ मैले ती बालकको चाललाई छोडिदिएको छु। स्पिरिचुअल ग्रोथ, आत्मिक वृद्धि चाहिँ यसलाई भन्छ, जहाँ चाहिँ हामी यो बालकको व्यवहारहरूलाई छोडिदिन्छौँ, बालकको व्यवहारहरूलाई छोडिदिन्छौँ। अनि जब हामी बालकको व्यवहारलाई छोड्छौँ नि, त्यहाँदेखि मात्रै हामीले आत्मिक वृद्धिको कुराहरूलाई देख्न थाल्छौँ। परमेश्वरको शक्ति, औँलाद्वारा भूत निकाल्ने शक्तिलाई बुझ्न थाल्छौँ। तपाईँ त्यो ठाउँमा आउँदै गर्दाखेरि शैतान, भूतात्मा, अन्धकारको शक्ति चाहिँ तपाईँसँग कति डराउँछ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँदेखि थाहा पाउन थाल्नुहुन्छ। तपाईँ चाहिँ तपाईँको अगाडि चाहिँ त्यो हेल्पलेस छ, तपाईँ चाहिँ त्यसको अगाडि हेल्पलेस छैन। यद्यपि यो संसार दुष्टको हातमा परेको छ, तर भए पनि तपाईँ जब हुर्किनुहुन्छ नि, त्यो दुष्ट चाहिँ तपाईँको अगाडि विवश हुन्छ। येशू ख्रीष्टलाई देख्दाखेरि भूतात्मा लागेको मान्छे भूतहरूले के भन्थ्यो, हामीलाई किन सताउनु आउनु भएको? अघि भूतले त्यो मान्छेलाई सताउँदै थियो, अब प्रभु येशू ख्रीष्टको उपस्थितिले चाहिँ त्यसलाई सताउन थाल्यो। हामीलाई किन दुःख दिनुहुन्छ? भूतात्माले भन्दैछ है। तपाईँ आफै कल्पना गर्नुहोस् न, त्यो भूतात्माले एउटा मान्छेलाई जिन्दगीभरि दुखाइदिइरहेको छ, तर त्यो भूतात्मालाई चाहिँ नि हुर्केको परमेश्वरको पुत्रले चाहिँ के गर्नुहुन्छ, उपस्थितिले नै त्यसलाई दुःख दिन्छ। हेर्नुहोस् है, पढौँ ल हामी मत्ती किताब 8 अध्याय अनि मर्कुसको किताब 1 अध्यायमा यो कुरा लेखेको छ। मर्कुस किताब 1 अध्यायमा यसो भनेर लेखेको छ, मर्कुस किताब 1 अध्यायको 24 पद, 21 दिन पढ्छु तर 24 पद पढ्नु खोजेको। जब उहाँहरू कफरनहुममा जानुभयो र तुरुन्तै सबात दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो, अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नाजरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। भूतलाई साह्रो पर्यो, भूतले साह्रो पारिरहेको थियो मान्छेलाई। सिन चेन्ज भयो एकैछिनमा, सिन नै चेन्ज भयो है। त्यो सभाघरभित्र के थियो? हो, भूतले साह्रो पारेको मान्छे देखिरहेको थियो, कतिजनाले छेउमा जानु पनि डर लाग्थ्यो होला है। कतिजना छेउमा जानु, भूत लागेको मान्छेसँग छेउमा जानु कतिजना डराउँछ, भूत सर्छ कि बा मलाई है, त्यो उफ्रेर मेरोमा आउँछ कि किन, त्यसले कस्तो डर लाग्छ, त्यसले त तर्साउन सक्ने हरेक एक्सन गरिदिन्छ, आँखा, मुख, आवाज, हरेक कुराबाट। तर प्रभु येशू ख्रीष्ट आउने बित्तिकै के भयो? सिन चेन्ज भयो।
चेन्ज भइहाल्यो। अघि सिन वान के थियो? त्यो मान्छेले त्यहाँभित्र त्यो सभाघरभित्र भएको सबैलाई तिरिखिरी खेलाइरहेको थियो। प्रभु येशू ख्रीष्ट आउने बित्तिकै त्यो मान्छेको छेउमा भूत बोल्यो। भूतले के भन्दैछ? तपाईँ हामीलाई यहाँ के गर्नु आउनुभएको? हामीलाई सर्वनाश पार्नलाई आउनुभएको। किनभने बाइबलमा त्यसै लेखेको छ नि, परमेश्वरको पुत्र चाहिँ शैतानको कामलाई नाश गर्न आउनुभएको। हुर्केको क्रुसको शक्ति, that is the power of cross. त्यो चाहिँ क्रुसको शक्ति हो नि। मैले अघि भनेँ नि तपाईँलाई सुरुमा, जुन दिन तपाईँले क्रुसको शक्तिलाई बुझ्छ नि, तपाईँले नि पूर्णतालाई बुझ्छ भाइहरू। लाइफको रियल साँच्चीकै साँच्चीकै पावर त्यो तपाईँले बुझ्नुहुन्छ। पहिला हामी हाम्रो जमानामा ज्याकी च्यान भयङ्कर फेमस थियो। हामी त्यति बेला ज्याकी च्यानको, हाम्रो गाउँमा एकजना अङ्कल थियो, भिसिआर भन्थ्यो त्यति बेला, भिडियो क्यासेट रिकर्डरमा उसले त्यो मुभी ल्याएको देखाउँथ्यो, हामी पनि जान्थ्यो हेर्नु। अनि त्यहाँ गएपछि के हुन्थ्यो, ज्याकी च्यान आमामा यस्तो उफ्रेर ड्याङ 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 हेर्काएको देख्थेँ। हामी पनि त्यो हेरेर सकेर बाहिर निस्केर त्यस्तै उफ्रिन्थ्यो, सुरुवालहरू फाटेर खुट्टाहरू मड्केर है। अघि ज्याकी च्यानले त टाउको माथि माथि लात हेर्काउँथ्यो, हाम्रो लात त तल घुँडा घुँडासम्म मात्रै पुग्ने मुभी रहेछ नि त्यो चाहिँ, चलचित्र रहेछ। अन्त हामी चाहिँ सम्झिन्थ्यौँ चलचित्रको जस्तै जिन्दगी हुन्छ, तर यो चाहिँ रियल हो। This is real, this is the power of the cross. यो चाहिँ साँच्चीकै हो। यो भण्डार सबैको लागि छ, यो चाहिँ सबैको लागि भएको भण्डार हो। तर मेरोमा चाहिँ किन छैन भन्दाखेरि चाहिँ, किन छैन? दुध खाँदैछ। दुईवटा ब्रान्ड छ दुधको, एउटा चाहिँ यहुदी कम्पनीको छ, अर्को चाहिँ ग्रिक कम्पनीको छ। दुईवटा ब्रान्ड छ, भयङ्कर बिक्छ त्यो। तर एउटा सलिड छ, अर्को चाहिँ हड्डी छ, एकदमै खतिलो छ। त्यो चाहिँ दुध होइन, तर त्यसलाई चाहिँ आत्मिक दुध भनेको छ। दोस्रो पत्रुस, पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पदमा त्यसलाई चाहिँ आत्मिक दुध भनेको छ। र तिनवटा छ, एउटा चाहिँ कुन चाहिँ कम्पनीको अरे? यहुदी कम्पनी, जसले चाहिँ के माग्दो रहेछ त्यसमा चाहिँ चिन्हहरू, त्यो चाहिँ एकदम पुरा चिन्हहरू भएको, रङ्गिन स्टिकरहरू भएको है। सेवकाईमा जाँदाखेरि मेरो नाम आएन है, मेरो लोगो आएन, ठुस्सै भइहाल्यो। किन? उसलाई त्यो एकदम रङ्गिन बोतलबाट खाने बानी छ। अर्कोमा चाहिँ पुरा ग्रिक कम्पनीको छ, एकदम ज्ञानको कुरा, एकदम ज्ञानको कुरा गर्छ एकदम है। सदुकी फरिसी, सदुकीहरू जस्तै परमेश्वर पनि पुनरुत्थान पनि हुँदैन, आत्मा पनि हुँदैन, पवित्र आत्मा पनि हुँदैन, केही पनि हुँदैन, चङ्गाई पनि हुँदैन, केही पनि हुँदैन। सो जे पनि हुँदैछ यी नै हो। त्यसले गर्दाखेरि तिमीले शक्तिलाई चाहिँ है बाई हुक बाई क्रुक भन्छ इङ्ग्लिसमा, अर्कालाई अङ्कुशे गाडेर हुन्छ कि तिमी टेढो भएर हुन्छ कि शक्तिलाई चाहिँ हासिल गरिछाड। यही पृथ्वीमा यही नै हो, यही नै हो। यो संसारमा चाहिँ तिमी भयङ्कर हुनुपर्छ, साधारण लुगा लगाउनु हुँदैन, भयङ्कर हुनुपर्छ, हामी पनि कुछ हुनुपर्छ है। तपाईँले बाइबलमा कहाँ भेटाउनुहुन्छ त्यस्तो वर्स? कहाँ भेटाउनुहुन्छ? हामी कुछ हुनुपर्छ, भयङ्कर हुनुपर्छ। भयङ्कर भने मात्रै तिम्रो कुरालाई सुन्छ मान्छेले। है, यूहन्ना त भयङ्कर थिएन त, तर राजा पनि डराउँथ्यो त अन्त। लुगा पनि कसको लगाउँथ्यो अरे? ऊँटको रौँको लुगा लगाउँथ्यो अरे। खानु पनि बनमर र सला खान्थ्यो अरे। भयङ्कर थिएन, राजा पनि तर्सिन्थ्यो। तर यूहन्ना आउँदाखेरि चाहिँ हाम्रो तरिका चाहिँ के छ, तिमी भयङ्कर भयो भने मात्रै भयङ्कर मान्छेले तिम्रो कुरा सुन्छ। तर यूहन्ना त त्यस्तो, त्यो भयङ्कर त्यस्तो थिएन थिएन। राजालाई टक्कर दिने खालको त न त उसको लुगा थियो न त उसको जुत्ता थियो, ऊ त खाली खुट्टै थियो। तर पनि राजालाई गएर भन्थ्यो, तिमीले गर्दै गरेको चाहिँ पाप हो, तिमीले आफ्नो भाइको पत्नीलाई राख्नु हुँदैन भन्न सक्थ्यो उसले। बरुभन्दा बाइबलले चाहिँ हामीलाई के भनेको छ भने नि, सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो। तिमीलाई खानु पुगिरहेको छ, लाउनु पुगिरहेको छ, प्रभुलाई धन्यवाद। त्यो धन्यवाद भनिकन प्रभुलाई भक्ति गर्छौ नि, त्यो चाहिँ पुरा फाइदा अरे। तर अर्कोले त कस्तो महँगो लगाएछ, म पनि त्यस्तै लगाउनुपर्छ भन्ने विचारमा असन्तुष्टता आउँछ नि, त्यो चाहिँ बालक हो, बालक हो। हाम्रो मिटिङहरूमा नानीहरू आइरहन्छ, नानी के गर्छ, त्यस्तो बस्ने बित्तिकै ऊ असन्तुष्ट भइहाल्छ, ऊ रुनु थालिहाल्छ, कराउनु थालिहाल्छ। किन? उसको अलिकति केही मिलेन भने ऊ बालक हो। यहाँ अगाडि सभा हुँदैछ, उसलाई केही मतलब छैन। यहाँ अगाडि प्रकाश ल्याउँदैछ, उसलाई केही मतलब छैन, कि ऊ बालक हो नि त, बालक हो। तर जब त्यो मान्छे हुर्किनु थाल्छ बिस्तारै, त्यहाँदेखि चाहिँ उसको जीवनमा परिवर्तन आउनु थाल्छ। अब नहुर्किन्जेलसम्म चाहिँ नि हो त्यस्तै सानोतिनो झुसे मुसे कुराहरूमा हामीलाई भयङ्कर लाग्न थाल्छ। परमेश्वरले चाहिँ हामीलाई हुर्किनुलाई बोलाउनु भएको छ, हामी हुर्किनु पर्ने हुन्छ। सो यहाँ वचनमा के भन्दैछ त? अब कोरिन्थीको किताबमा आज ग्रिकलाई हामी हेर्दैछौँ। सो ग्रिकको बारेमा चाहिँ के भन्दैछ भने चाहिँ 22 पदले भन्दैछ, पहिलो कोरिन्थी 1:22मा, किनकि यहुदीहरू चिन्ह माग्छ र ग्रिकहरू बुद्धिको खोजीमा छ। यो बुद्धि भन्ने वर्डलाई चाहिँ नि ग्रिक भाषामा चाहिँ सोफिया भन्छ। सोफिया चिन्नुहुन्छ? सोफिया हजुर को हो सोफिया? हजुर अहिलेको दिनमा सोफिया को हो? फर्स्ट एआईको ह्युमेनोइड, फर्स्ट एआईको ह्युमेनोइडको लागि चाहिँ नि सोफिया नाम दिएको छ। बनाउने बित्तिकै त्यसलाई सोफिया भन्यो, सोफिया भन्यो। यो भेरी इन्ट्रेस्टिङ छ मेरो लागि चाहिँ नि यो, किनभने नि म 2014मा म सिडनी अस्ट्रेलियामा फर्स्ट टाइम जाँदाखेरि 14 या 15 थियो, एकजना आन्टी दिदीलाई भेटेँ। अनि उहाँले मलाई के भन्नुभयो भने चाहिँ मेरो नाम सोफिया हो, मेरो लागि प्रार्थना गरिदिनु ल भन्ने भयो। अनि मैले हुन्छ हुन्छ भनेर मैले भनेँ। अनि मैले उहाँको नाम सम्झेँ। अन्त म त्यहाँदेखि त्यो मिटिङबाट आएर प्रार्थना गर्दै थिएँ, 15मा होइन 14मा होइन, अलिक बादमा रहेछ। त्यहाँदेखि प्रार्थना गर्दै थिएँ। एक दिन प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले मलाई सोफिया भन्नुभयो। अनि मैले के सम्झेँ, त्यो सोफियाको लागि प्रार्थना गर्नु भनेर प्रभुले भन्नुभएको रहेछ सम्झेँ।
अनि मैले सम्झेँ उसले मलाई के विषयमा प्रार्थना गर्नु भएको थियो। उसको छोरा एउटा कम्पनीमा काम गर्दो रहेछ, त्यो मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस् भने मैले उसको छोराको लागि प्रार्थना गर्दै थिएँ। तर त्यो प्रार्थना गर्ने मलाई त्यो एउटा हुन्छ नि, एउटा प्रार्थना गर्दै गर्दाखेरि प्रार्थनाको त्यो अंशलाई मैले पाइरहेको थिइनँ। अन्त एनिवेज उसले मलाई प्रार्थना गरिदिनु भनेको थियो, मैले प्रार्थना गरेँ, मेरो जिम्मालाई पुरा गरेँ। तर मेरो माइन्डमा त्यो सोफिया भन्ने वर्ड घुमेको घुमेको भएर त्यसको केही दिन बाद चाहिँ फर्स्ट एआई लन्च भयो, आर्टिफिसियल इन्टेलिजेन्स, अनि त्यसको नाम चाहिँ सोफिया थियो। त्यति बेला बुझेँ मलाई पवित्र आत्माले केही कुरा भन्दै हुनुहुँदो रहेछ, एउटा टाइम यसरी हुन्छ, this is a sign भनेर भन्दै हुनुहुँदो रहेछ। म छक्कै परेँ, त्यति बेला म छक्कै परेँ, किन परमेश्वर बोल्नुहुन्छ नि त, परमेश्वर बोल्नुहुन्छ। त्यति बेला त मेरोमा यो जुन चाहिँ यो बुद्धिको शब्दको त्यो ट्रान्सलेसन गर्ने केही टुल पनि थिएन। र बादमा गएर मैले त्यसलाई ट्रान्सलेसन गर्दै गर्दाखेरि त्यसलाई चाहिँ सोफिया भन्दो रहेछ। सो यहाँ के भन्दैछ, अब यहाँ जुन चाहिँ ग्रिकहरूले प्रचार गर्छ, त्यो ग्रिक यहाँ भन्दैछ यहुदीहरू चाहिँ चिन्ह माग्छ र ग्रिकहरू चाहिँ बुद्धिको खोजीमा छ। उनीहरू चाहिँ बुद्धि, संसारको बुद्धिलाई उनीहरूले हासिल गर्ने कोसिसमा छ। तर यहाँ अर्को भन्दैछ पावलले चाहिँ हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्छौँ। उनले भन्दैछ हाम्रो प्रचार चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टको प्रचार हो, है, त्यो सरेन्डरको प्रचार हो। सो ग्रिकहरू चाहिँ एकदमै बुद्धिको खोजीमा। अब यो बुद्धि चाहिँ कस्तो हो भन्दाखेरि यो बुद्धिले चाहिँ अब यहाँ के भनेको छ भने नि, पहिलो कोरिन्थी 2 अध्यायको 1देखि लिएर 5 पदमा आउँदै गर्दाखेरि पावलले के भनेको छ, पावलले यसरी एक्सप्लेन गरेको छ। पहिलो कोरिन्थी 2 अध्यायको 1देखि लिएर 5 पदमा, भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरको गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। अब पावल चाहिँ त्यो समयको यति साह्रो बेसी ज्ञानी, सोफिया चाहिँ उसकोमा यति साह्रो बेसी थियो संसारको ज्ञान चाहिँ। अनि त्यो ज्ञानमा चाहिँ उसले येशू ख्रीष्टलाई पनि रङ देखिरहेको थियो। येशू ख्रीष्टले गर्दै गरेको कामलाई, है, प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको अभियानलाई चाहिँ म जराबाट उखेलिदिन्छु भनिकन उसले चाहिँ शासकहरूकोबाट एउटा पत्र लिएर चाहिँ एकदम खुब तेज रफ्तारको साथ गएको हो नि त प्रेरितको किताब 9 अध्यायमा। त्यति बेला चाहिँ दमस्कसमा चाहिँ उसको प्रभु येशू ख्रीष्टसँग झम्का भेट भएको हो। अनि त्यति बेला चाहिँ प्रभुले पावललाई के भनेको छ, पावल पनि थिएन, ऊ त साउल थियो, उसलाई के भनेको थियो, ए साउल, ए साउल, किन तैँले मेरो खेदो गर्दैछस्? त्यो ज्योतिसँग ठोक्कियो नि, प्रभु येशू ख्रीष्टले अलरेडी भन्नुभएको थियो मत्तीको किताब 21 अध्यायमा, प्रभु येशू ख्रीष्ट चाहिँ त्यो चट्टान हुनुहुन्छ जुन चट्टानसँग जब कुनै मान्छे गएर ठोकिन्छ त्यो चाहिँ टुक्रा टुक्रा हुन्छ भनेर प्रभुले भन्नुभएको थियो। अनि त्यति बेला पावलले भनेको थियो, प्रभु तपाईँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यति बेला प्रभुले भन्नुभयो, तैँले जुन चाहिँ येशूको खेदो गर्दैछस् नि मै हो। अनि त्यति बेला प्रभुले के भन्नुभयो, उठ जा, है, तँलाई चाहिँ मैले धेरै जातिको लागि एउटा प्रेरित नियुक्त गरेको छु। अनि 3 दिनसम्म अन्धा भएर जब अननायसले उसलाई प्रार्थना गर्थ्यो त्यहाँदेखि चाहिँ त्यो मान्छेको आँखा खोलेको। तर त्यहाँ एउटा ऊ यस्तो ज्ञान, उसलाई चाहिँ प्रभुको उपस्थिति जब त्यो लाइटसँग ठोक्यो नि, है, उसको ज्ञान चाहिँ नि आँखामा एउटा चिप्रा जस्तो भएर बसेको थियो। जुन चाहिँ कुराले चाहिँ परमेश्वरलाई छेलिरहेको थियो, जुन कुराले चाहिँ उसलाई परमेश्वरलाई देख्न सकेको थिएन, अनि त्यो चिप्रा चाहिँ नि प्रभुको ज्योतिमा जल्यो, जल्यो। सो यहाँ पावलले भन्दैछ, म तिमीहरू कहाँ आउँदाखेरि चाहिँ ठुलो र बुद्धिको कुराहरूमा परमेश्वरको गवाईको घोषणा गर्दै आइन। ठुल्ठुलो कुराहरू गरेर भयङ्कर भयङ्कर कुरा गर्दै परमेश्वरको घोषणा गर्दै आइन। तर कसरी आएँ भन्दाखेरि चाहिँ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। उसले निर्णय लिनु पर्यो, होइन भने चाहिँ नि ऊ चाहिँ यस्तो डरलाग्दो रवाफको साथ जाँदैथ्यो, रवाफको साथ। उसले यति साह्रो बेसी जान्दथ्यो। अब त्यो कुरालाई उसले गलातीको किताब, फिलिपीको किताब 3 अध्यायमा भनेको छ। एकैछिन फिलिपी 3 अध्यायमा लानु पर्यो तपाईँलाई। फिलिपी 3 अध्यायमा नि पावलले त्यो ज्ञानलाई चाहिँ यस्तो डरलाग्दो, ऊ कस्तो थियो भन्ने कुरालाई उसले भनेको छ। फिलिपी 3 को 4 अध्यायदेखि तलसम्म पढ्यो भने म पढ्छु ल। यसरी भनेको छ, माथि 1 देखि नै पढ्नु पऱ्यो। अन्तमा मेरा भाइहरू हो, प्रभुमा आनन्द गर। तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा मलाई साँच्चै कष्ट हुँदैन, तर तिमीहरूको निम्ति सुरक्षा छ। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेदेखि होसियार रहो, काटकुट गर्नेहरूदेखि होसियार रहो, किनकि हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू चाहिँ त्यो साँचो खतना हो। र पावलले भन्दैछ, तिमीहरू चाहिँ के गर, तिमीहरूलाई चाहिँ तिमीहरू प्रभुको आनन्दमा खुसी रहो, तिमीहरू कुकुरहरूदेखि होसियार बस है। कुकुरहरू भनेको चाहिँ को हो भने झगडा गर्नेहरू, यसरी तर्क वितर्क, अर्काको निन्दा गरिरहने। कुकुरलाई चाहिँ नि, कुकुरले मान्छेलाई चाहिँ किन टोकेको छ? एउटा पशुले चाहिँ किन मान्छेलाई आक्रमण गर्छ? थाहा छ तपाईँहरूलाई त्यसको साइकोलोजी? जब पनि उसलाई असुरक्षा लाग्छ नि, त्यो पशुलाई चाहिँ तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्योसँग डराइरहेको हुन्छ, त्यसले त्यो डरलाई सेन्स गर्छ, यो मान्छेले मलाई पक्का पनि आक्रमण गर्छ होला भनेर चाहिँ त्योभन्दा पहिला नै त्यसले आक्रमण गरिदिन्छ। अन्त बाइबलले हामीलाई भनेको छ, परमेश्वरले फेरि पनि हामीलाई भयभीत हुनलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। सो यहाँ जुन चाहिँ कुकुर भन्दैछ, हो त्यो आक्रमण, पावललाई त्यो दिन निन्दा गर्ने, झुटा भन्ने के के थियो नि त। सो पावलले भन्दैछ, कुकुरहरूदेखि होसियार बस, तिमीहरू होसियार बस है, त्यहाँदेखि खराब काम गर्नेदेखि अलग रहो, अनि काटकुट गर्नेदेखि होसियार बस। तीनवटा ग्रुप अफ पिपलको कुरा गर्दैछ उसले। अनि यहाँ के भन्दैछ, किनकि हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू। सो हामी चाहिँ उपासना कसरी गर्ने अरे? आत्मामा, आत्मामा उपासना गर्ने हो। त्यसले गर्दाखेरि नि हाम्रो शारीरिक तामझाम कतिजना एकदमै बेसी छ आजको दिनमा नि। ख्रीष्टको मण्डलीभित्र साँचो कुरा, साँचो आराधना गर्नेहरू पनि अब त्यही तामझाममापट्टि नै बेसी जाँदैछ। सो उसले भन्दैछ हामी चाहिँ आत्मामा उपासना गर्नेहरू हौँ, हामी त्यस्तो नै हुनुपर्छ सधैँभरि नै। त्यसको मतलब हामीलाई यो सबै यो गर्नु हुँदैन होइन। यदि आत्मामा गर्दैछौँ यो हाम्रो लागि एउटा प्राविधिक मात्रै हो, तर यो प्राविधिकमाथि हामी भर पर्नु हुँदैन। हामी आज म सेवा गर्दै गर्दाखेरि वचन अध्ययनमा खँदिलो कुरा खानेमा परमेश्वरको उपस्थितिमा भर पर्नुपर्छ। यो तामझाममा भर पऱ्यो भने चाहिँ नि हुँदैन यसले। त्यस्तो त अर्कोमा कसकोमा बेसी पैसा छ, कसले दामी बनाउन सक्छ, त्यतिमै सकिहाल्छ कुरा। तर हामी चाहिँ आत्मामा भर पर्ने। आत्मामा भर पर्नुको लागि फिस दिनुपर्छ? हजुर, पर्दैन। दामी इन्स्ट्रुमेन्ट हुनुपर्छ? पर्दैन रहेछ, पर्दैन रहेछ। महँगो गाडीमा चढ्नु पर्दो रहेछ? पर्दैन रहेछ। एकदम डिजाइनर लगाएर आउनु पर्दो रहेछ? पर्दैन रहेछ त अन्त। सजिलो रहेछ त अन्त। शरीरमा भर पर्नुको लागि त आमा सबै त्यहाँदेखि त टाउको दुख्छ नि। उसले भन्दैछ हामी चाहिँ आत्मामा भर पर्नेहरू, परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू चाहिँ त्यो साँचो खतना हो। जुन चाहिँ खतना चाहिँ रोमी 2:27 अनि 28 पदमा लेखेको छ, जुन चाहिँ खतनाको चाहिँ परमेश्वरले प्रशंसा गर्नुहुन्छ भनेर लेखेको छ। सो हामी त्यो साँचो खतना हो। तरै पनि म शरीरमा पनि भरोसा राख्न सक्थेँ। उसले भन्दैछ अब शरीरकै हिसाबले हो भने पनि म राख्न सक्थेँ है, कम चाहिँ होइन है, कम होइन। कोही कोही बेला नि नम्रताको प्रचार गर्दै गर्दाखेरि है, सहँदाखेरि मान्छेहरूलाई त्यस्तै लाग्दो रहेछ, ए यसको केही पनि छैन, न त घराना छ, यसको केही छैन, यसको जरै छैन, यसलाई जति हेप्दा पनि हुन्छ। कोही कोही बेला त साँच्चै नै अब हाम्रो सिल्भनस दाजुले भन्नुहुन्छ वचनमा एउटा चाहिँ यस्तो घुसिदिए भनेर लेखेको भने चाहिँ त्यो वचनलाई चाहिँ म साह्रै बेसी चलाउँथेँ। यो मान्छेलाई कोही कोही बेला चुपचाप सहँदाखेरि, चुपचाप बस्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, ए यसले जान्दैन, बुद्धु है, यो कमजोर। पावलले भन्दैछ ख्रीष्टको कुरा बाहेक चाहिँ अरू केही कुरा नजान्ने नै मैले चाहिँ के गरेँ, निश्चय गरेको थिएँ है। केही ख्रीष्टको कुरा बाहेक अरू केही त्यो निश्चय गर्दै गर्दाखेरि चाहिँ नि मान्छेले के सम्झिँदो रहेछ, यो चाहिँ कमजोर हो, यो चाहिँ कमजोर हो, यसले एन्सर दिनु सक्दैन, यसले भन्नु जान्दैन। तर अघि कुकुरदेखि होसियार बस्नु भनेर पो त झगडा नपरेको त है। शरीरमा हुनेहरूदेखि होसियार बस, अङ्ग कटाइ गर्नेहरूदेखि होसियार बस भनेको कुरालाई मानेर पो चुपचाप बसेको त। पावलले पनि भन्दैछ तरै पनि म त शरीरमा पनि भरोसा राख्न सक्थेँ। किन भन्दाखेरि यदि कसैले म शरीरमा भरोसा राख्न पर्न सक्छु भनेर सोच्छन् भने म झन् सक्छु। उसले भन्दैछ म आठौँ दिनमा खतना भएको। अब अङ्ग कटाइ भनेको चाहिँ खतना हुनेहरूलाई भनेको नि त है। त्यति बेलाको यहुदीहरूले चाहिँ के भन्थ्यो, ओ तिमीले खतना गरेनौ भने परमेश्वरको राज्यमा पस्न सक्दैनौ। तर कलसीको किताबमा पावलले भन्यो खतना चाहिँ के हो, ब्याप्टिजम हो, बप्तिस्मा हो भनेर उसले कलसी 2:11 लिएर तल 14 पदसम्म यो कुरालाई बुझाइदिएको छ। सो उसले भन्दैछ अब खतनाकै कुरा गर्ने हो भने चाहिँ मेरो पनि आठौँ दिनमै भएको, एकदम विधिवत नै भएको। त्यहाँदेखि उसले के भन्दैछ, इजरायली जातिको हुँ म है, त्यो पनि बिन्यामिन कुलको। किन पावलले जेन्टाइल्सहरूको बिचमा काम गर्दै थियो नि त, अन्य जातिहरूको बिचमा। अरूहरूले चाहिँ के भन्थ्यो, ए यो चाहिँ के हो, यो चाहिँ ग्रिक हो, यो चाहिँ रोमी हो, यो चाहिँ रोमी हो। त्यसले गर्दाखेरि चाहिँ अब यसले केही जान्दैन, धर्मशास्त्र पनि जान्दैन, के छ, उनीहरूलाई एन्सर गरेको त्यो चाहिँ। अहिले हामी यो सन्दर्भमा पढ्दाखेरि बुझ्दै बुझ्दैनौँ। तर उसले भन्दैछ म चाहिँ इजरायली जातिकै हो है, त्यो पनि बिन्यामिन कुलको। सो बिन्यामिन कुलको इतिहासलाई हामीले बाइबलमा हेर्ने, बिन्यामिन कुलबाट पहिलो राजा आएको हो, फर्स्ट किङ। अनि अलिकति अप्ठ्यारो थियो बिन्यामिनको कुल चाहिँ, होइन, कसैलाई पनि नटेर्ने खालको हुन्छ नि। अहिले अब हाम्रो जातिहरूमा पनि कतिवटा यस्तो जात हुन्छ जस कसैलाई पनि टेर्दैन, अलिक ढिटिट खालको हुन्छ नि। उसले त्यो हिसाबले भन्दैछ, कुन चाहिँ कुलको अरे, बिन्यामिन कुलको, नचलाई मलाई भन्ने जस्तो खालके शरीरको हिसाबले कुरा गर्नु हो भने चाहिँ त्यस्तो है भनेको नि उसले। तर म शरीरको कुरा गर्दिनँ, म ख्रीष्टलाई बाहेक अरू कसैलाई नचिन्ने नै मैले निश्चय गरिसकेको छु। तर होइन भने चाहिँ तिमीले अर्को साइडको कथा चाहिँ यो है, खासमा चाहिँ भन्नै हो भने चाहिँ भन्नु उसले एन्सर दिएको तिनीहरूलाई बिन्यामिन कुलको। त्यहाँदेखि के भन्दैछ, हिब्रूहरूको हिब्रू है, हिब्रूहरूको पनि ऊ के रहेछ, हिब्रू रहेछ। व्यवस्थाको विषयमा भन्नु हो भने एउटा फरिसी। अब फरिसी भनेको चाहिँ के हो, पुदिना र सुपको पनि दसवांश दिने। अब व्यवस्थाको त उनीहरू पण्डितहरू हो नि, त्यति साह्रो बेसी जान्दैछु। जोसको विषयमा भने चाहिँ मण्डलीलाई सताउने, म चाहिँ कस्तो जोसिलो थिएँ भन्दाखेरि चाहिँ मण्डलीलाई सताउने। त्यहाँदेखि भन्दैछ, त्यहाँदेखि व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने म दोषरहित थिएँ। किन? उसको हिसाबले चाहिँ पुदिनासम्मको पनि उसले के दिएको थियो, दसवांश दिएको थियो। अब शरीरको हिसाबले भने म दोषरहित थिएँ, तर जुन कुराहरू मेरो निम्ति लाभको थिए ती कुराहरू मैले ख्रीष्टको निम्ति हानि नै सम्झेँ भन्दैछ। सो शरीरको हिसाबले कुरा गर्नु भने चाहिँ है, एक्सक्युज मी, एकछिन तिमी चुपचाप बस। उसले अब कसलाई चिठी लेख्दैछ है, त्यति बेला अब यो त अन्य जातिहरूको बिचमा काम गर्छ, यहुदीहरूले उसलाई च्यालेन्ज दिइरहेको थियो नि, है, यो त एउटा रोमी मान्छे हो, थुप्रो चुनौती दिइरहेको थियो। तर पावलले भन्दैछ यहाँ पहिलो कोरिन्थी 1 अध्यायको 3 पदमा 2 पदमा, किनकि तिमीहरूसँग हुँदा ख्रीष्ट येशू र उहाँलाई क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू म केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पको साथ आएँ। के भनेको यो दुर्बलतामा र डर र कम्पको साथमा आयो भनेको फिलिपी 2:12 पदमा लेखेको छ। डर र कम्पको साथ तिमीले आफ्नो मुक्तिको कार्यलाई पुरा गर।
उसले भन्दैछ, म चाहिँ त्यो डर र कम्पको साथ आएँ। अनि के भन्दैछ, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन। सो पावलले भन्दै गरेको कुरा चाहिँ ग्रिक तरिकामा थिएन मेरो। अब ग्रिकहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नि हामी देख्छौँ उनीहरूको चाहिँ कस्तो खालको थियो भने चाहिँ उनीहरूको चाहिँ एउटा ठाउँ नै हुन्थ्यो। पावल एक दिन जाँदै गर्दाखेरि एफिससमा एउटा एरोपागस भन्ने ठाउँमा पुगेको छ, जहाँ चाहिँ उनीहरूको एकदम तर्क गर्ने मञ्च थियो। अनि उनीहरू बस्थ्यो, एकदम ग्यालेरी थियो। अनि त्यहाँ स्टोइकीहरू आउँथ्यो, एपिक्युरियन्सहरू आउँथ्यो। प्रेरितको किताब 17 अध्यायमा हुनुपर्ने सायद। त्यहाँ उनीहरू बसिकन के गर्थ्यो, तर्क वितर्क गर्थ्यो, तर्क वितर्क गर्थ्यो। अनि एकदम मजाको कुराहरू भन्थ्यो। कसैले दामी कविता सुनाइदिन्थ्यो। कविता कसैलाई त्यस्तै हुन्छ नि, सङ्गतिमा जानुपर्छ, उसको कविता सुनाउनु मात्रै मतलब हुन्छ। उसलाई त्यो आत्मीयता, परमेश्वरको कुरा केहीसँग मतलब हुँदैन। एकजना भाइ थियो हाम्रो, उसलाई उसको कविता, उसको त्यो अर्थ न वर्थको कविता चाहिँ भन्नै पर्ने हुन्थ्यो। जस्तै आत्मिक सेवा होस्, तर त्यो कविता चाहिँ भन्नै पर्ने। कविता राम्रोसँग सुन्ने, केही पनि अर्थ न वर्थको छ, तर उसलाई चाहिँ साह्रै घत लाग्ने त्यो कविता भन्दै गर्दाखेरि चाहिँ। सो एरियोपागस पनि त्यस्तै ठाउँ थियो। उनीहरू दिनभरि चाहिँ समय चाहिँ कसरी बिताउँथ्यो अरे भन्दा चाहिँ त्यस्तै कुराहरूमा। एकपल्ट पढौँ न प्रेरितको किताब 17 अध्याय आउनुहोस्। यहाँ मैले भन्दै गर्दाखेरि फेरि त्यो बुझ्दैन होला है। एथेन्समा प्रेरित 17को 16देखि पढ्यो भने, जब पावल एथेन्समा थियो, यसरी लेखेको छ प्रेरित 17को 16मा, पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरेको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। यसै कारण तिनले यहुदीहरू र ईश्वर भक्त जनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। एपिक्युरी र स्टोइकी दार्शनिकहरूमध्ये पनि कतिले तिनीसँग विवाद गरे। उनीहरू कतिले भने यो बकबकेले के भन्छ, अरूहरूले भने अरू कुनै विदेशी देवी देवताको प्रचार गर्ने जस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। सो पावलले क्रुसकै प्रचार गरेछ त्यो ठाउँमा पनि गएर। आज क्रुसको कुरा आफैलाई डिनाइ गर्नुपर्छ, हामी साधारण हुनुपर्छ। यो प्रचार त फेमस प्रचार होइन नि। मान्छेले के भन्छ, हामी कुछ हुनुपर्छ, तर बाइबलले चाहिँ भनेको छ तिमी सबैभन्दा महान हुन चाहन्छ, सबैको दास हुनुपर्छ भन्छ। फेरि अब कुन चाहिँ पत्याउनु पत्याउनु, तर शरीरलाई त कुछ हुनुपर्छ भन्ने नै पत्याउनु मनपर्छ नि। अन्त पावललाई के भने यो बकबकेले के भन्दैछ, के भन्दैछ यहाँ भने हेर्नुहोस्। तब तिनीहरूले उनलाई अरियोपागसमा लगेर सोधे, तपाईँले दिनुभएको यो नयाँ शिक्षा के हो, हामी जान्न सक्छौँ? किनकि तपाईँ हाम्रो कानमा अनौठो कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यो कुराको मतलब के हो, हामी जान्न चाहन्छौँ। तब सबै एथेनवासीहरू र त्यहाँ बस्ने विदेशीहरूले नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैन थियो। उनीहरूलाई चाहिँ कस्तो कुरा भन्नुभएको थियो, नयाँ नयाँ कुराहरू। एथेन्सवासीहरू चाहिँ नौलो नौलो कुराहरू भन्न र सुन्नमै कुरा बिताइदिने, नयाँ नयाँ। युट्युबमा जान्छ नि कतिजना है, ट्रिक्स, 5 मिनट्स ट्रिक्स है, कसरी स्किनलाई राम्रो बनाउनु, कसैले लसुन खा भन्छ, कसैले लसुन खाँदै नखा भन्छ है, कसैले दल भन्छ है, कसैले घरको ढोकामा झुन्डा भन्छ, के के भन्छ भन्छ। अनि के छ मान्छे चाहिँ कन्फ्युज हुन्छ है, घरि लसुन खाँदै गरेको हुन्छ, घरि झुन्डाउँदै गरेको हुन्छ, घरि दल्दै गरेको हुन्छ है। त्यति बेलाको युट्युब थिएछ यो उनीहरूको, त्यति बेलाको फेसबुक थिएछ यो उनीहरूको एरियोपागस चाहिँ। सो उनीहरू चाहिँ त्यतिमै दिनभरि कतिजना त्यतिमै बिताउँछ होइन समय। अहिलेको पुस्ता पनि त्यतिमै हो नि है। गाडी ट्राफिक जाम भयो, रोड जाम भयो भने आजकल मतलब छैन, इन्टरनेट खोला मजाले हेरिरहु हेर। किन? किनभने त्यो चाहिँ it's a way of thinking, सोच्ने तरिका। शैतानले चाहिँ नि तिम्रो समयलाई चोर्छ, सबैभन्दा पहिला चाहिँ टाइमलाई चोरिदिन्छ। अनि त्यो टाइमलाई चाहिँ अब डाइरेक्ट चोर्नु सक्दैन नि त, डाइरेक्ट चोर्नु सक्दैन है। तिम्रो जवानीलाई कसरी चोर्छ भन्दाखेरि चाहिँ है, जवानीको समय, यो समय अहिले तपाईँहरू जतिजना यङ छ, यो समय चाहिँ के गर्ने, परिश्रम गर्ने समय हो नि। तर परिश्रम गर्ने समयमा चाहिँ कसरी चोर्थ्यो त्यसले, एउटा इन्टरनेट दियो, हेरेको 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 हेरेको, पहिला ठाडो हुन्छ, ढल्किन्छ ढल्किन्छ, उत्तानो पर्छ, त्यहाँदेखि समय चोर्दियो, बल पनि चोर्यो, बुद्धि पनि चोर्यो है। कहाँ के कुरा सोच्दै थियो सबै आ भएर बसिरहेको हुन्छ कतिजना है। पानी परेर मुख भरिसकेको हुन्छ, आ नै भएर बसिरहेको हुन्छ। किन? उनीलाई छक्कै पारिरहेको छ त्यसले है। एरियोपागस सिम्टम भन्छ यसलाई चाहिँ। सो त्यति बेलाको फेसबुक थिएछ यो चाहिँ, इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युब। पहिला चाहिँ कसले चलाएको रहेछ? एथेन्सको मान्छेहरूले, तर उनीहरूको अर्कै नाम थिएछ, एरियोपागस थिएछ। उनीहरू चाहिँ केमा बिताउँथ्यो अरे दिनभरि समय? हजुर, त्यहाँ बस्ने विदेशीहरूले नौलो नौलो कुरा भन्न र सुन्न बाहेक अरू आफ्नो समय अरू कुनै कुरामा बिताउँदैन थियो। भन्थ्यो, सुन्थ्यो, भात खान्थ्यो, सुत्थ्यो है, फेरि भन्थ्यो, सुन्थ्यो, त्यही त्यो त्यति बेलाको रङ्गमञ्च थियो त्यो त अब भयङ्कर एरियोपागस है। त्यो एरियोपागस चाहिँ कसले चलाउँदै थियो, त्यसले राम्रो कमाउँथ्यो है। तपाईँ र मैले युट्युब हेरेको हेरेको छौँ, युट्युबको मालिकले चाहिँ राम्रो कमाएको छ है। हामी पनि भन्नु सुन्नु, त्यहाँदेखि के भयो, आफूलाई पनि भन्नुपर्छ, मेरो पनि च्यानल खोल्नु पऱ्यो, किन मैले पनि भन्नु पऱ्यो, अर्कोले पनि सुन्नु पऱ्यो। यसो के भयो, त्यसैमा भित्र एक्ज्याक्टली आज जस्तै। तर पावलले एरियोपागसको बिचमा खडा भएर भने, एथेन्सका मानिसहरू हो, तपाईँहरूलाई म सबै कुरामा धर्मानुरागी देख्छु। उसले अब आफ्नो कुरा भन्दैछ। त्यहाँदेखि पावलले कसको विषयमा उसले प्रचार गर्न थाल्यो भन्दाखेरि चाहिँ नि, उसले क्रुसको विषयमा प्रचार गर्न थाल्यो। He started to preach the cross. अनि के भन्न थाल्यो पावललाई, यो बकबके हो। अब क्रुसको विषयमा प्रचार गर्ने बित्तिकै के भन्दैछ माथि, यो बकबकेले के भन्दैछ?
यो बकबकेले के भन्दैछ? उनीहरूले भन्नु थाल्यो, के चाहिँ भनेको यो? उनीहरू बुझ्नै नसक्ने कुरा थियो, किनभने क्रुसको कुरा चाहिँ संसारको लागि के हो? मूर्खता हो। That is foolishness. तर ला अब यहाँ मान्छेहरू यिनीहरूको लागि त मूर्खता रहेछ भनेर पावल लजाएर अघिको तर्क दिनु थालेन। भयङ्कर ज्ञानी थियो, ज्ञानको हिसाबले चाहिँ गमलियलको शिक्षाबाट उसले लिएको। त्यहाँ बसेको एरियोपागसमा बसेको मान्छेहरूलाई त उसले एकैछिनमा छक्कै पारिदिन सक्थ्यो, पावलले हेरेको हेरेको बनाइदिन सक्थ्यो। तर पावलले के भन्दैछ अघि, तिमीहरूकहाँ म आएँ नि, पहिलो कोरिन्थी 2 अध्यायको 3 पदमा के भन्दै, तिमीहरूकहाँ आउँदाखेरि चाहिँ नि क्रुसको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेँ। हामी चाहिँ यति साह्रो बेसी जान्ने निश्चय गर्छौँ संसारको कुरा, हामी कुछ एउटा है बनाउने कोसिस गर्छौँ। तर पावलले चाहिँ नि उसले भन्दैछ, अन्त किन चाहिँ भन्दाखेरि चाहिँ नि उसले त्यो शक्तिलाई बुझेको थियो भाइहरू, शक्तिलाई बुझेको थियो। शक्ति चाहिँ नि कहाँबाट आउँछ भने नि क्रुसबाट आउँछ। It comes to cross. जब तपाईँ आफैलाई डिनाइ गर्नुहुन्छ, जब तपाईँ आफैलाई इन्कार गरिकन नि प्रभुको जीवनलाई जिउन थाल्नुहुन्छ, त्यहाँबाट चाहिँ शक्ति आउन थाल्छ। होइन भने चाहिँ कहाँ छ कुरा कहाँ, एउटा नेपालीमा भनेको छ नि, तन बस्छ यहाँ मन बस्छ कहाँ कहाँ भन्छ नि। शरीर मात्रै यहाँ छ, मन चाहिँ कहाँ उडिरहेको छ है। त्यहाँदेखि कसैले भन्छ मन त मेरो यो हो, अर्कोले भन्छ मन त मेरो यो हो, होइन सबै कुरामा उसको हृदय कता कता छ। सुन्नुहोस्, तपाईँले नि क्रुसलाई बुझ्नु भने नि तपाईँको मन चाहिँ ठिक ठाउँमा हुन्छ, सही ठाउँमा हुन्छ। क्रुसलाई बुझ्नु भएन भने चाहिँ नि तपाईँको मन चाहिँ नि गलत ठाउँमा पुग्छ। हेर्नुहोस् है, यसो के भन्दैछ भने नि पावलले भन्दैछ, मैले चाहिँ तिमीहरूसँग भेट हुँदाखेरि चाहिँ ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही पनि नजान्ने निश्चय गरेको थिएँ। यसलाई चाहिँ निश्चय गर्नु पर्दो रहेछ है। क्रुसले आएर ड्याङ्गै टाउकोमा ठोकाएर रिङ्गटा चलेर बिहोस बनाइदिँदैन हामीलाई। It is a choice, choice. So के थियो अब देख्नुभयो नि तपाईँले, ग्रिकहरू चाहिँ हो त्यस्तो नौलो नौलो कुराहरू भन्न र सुन्न बाहेक अरू केहीमा पनि समय बिताउँदैन थियो। आज मान्छेहरू टाउकोमा हेलमेटमा एउटा क्यामेरा बोकेर बाइक कुदाएर कहाँ गएको हो गइरहेको छ, अनि ऊ त गयो गयो फेरि हेर्ने पनि दिनभरि बसेर हेरेको हेरेको छ। अचम्म लाग्छ त्यो चाहिँ, कहाँ के गरेको, what are we doing? Church कहाँ छौँ हामी? मान्छेहरू दिन प्रतिदिन नरक जाँदैछ, हाम्रो नानी हाम्रो पुस्ताहरू नाश हुँदैछ। के गर्दैछौ भाइहरू? हजुर, कि त्यही मन पर्दैछ? कतिवटा पाप महँगो हुन्छ, म भन्छु नि अरू बेला है, त्यो पाप किन नगरेको भन्दाखेरि किन्नै सक्दैन नि, तर मन चाहिँ मन परिरहेको छ, मन परिरहेको छ, र महँगो भएकोले गर्दाखेरि गर्नु चाहिँ नसकेको। किन अब त्यो टाउकोमा हेलमेटमा लगाएर भने फेरि एउटा एनफिल्ड चाहियो, 2-3 लाख त त्यहीँ चाहियो, त्यही क्यामेरा 40-50 हजारको हो, फेरि त्यति मात्रै भएर त्यो भएपछि ज्याकेट पनि खतरै हुनु पऱ्यो, जुत्ता पनि हुनु, फेरि त्यो बाइक कुद्नुलाई तेल पनि चाहियो। नभएर मात्रै त्यहाँ चान्स पायो भने चाहिँ नछोड्ने। मन निश्चय गरेन भने चाहिँ नि डर्मेन्ट फेजमा चाहिँ नि त्यो इच्छाहरू बसिरहेको हुन्छ, बसिरहेको हुन्छ। हामीले जहिले पनि यो एउटा कुरालाई बुझ्नुपर्छ, हामीले गर्दै गरेको कुराको परिणाम के हो? आज म तपाईँहरूलाई सोध्न चाहन्छु, हामी वचन सिक्दैछौँ, यसको परिणाम के हो? What is the result? किनभने जसलाई धेरै दिएको छ वचनले भन्छ त्यसबाट परमेश्वरले धेरै माग्नु पनि हुन्छ। परिणाम छ नि त, यसको रिजल्ट छ नि त, यसको रिजल्ट छ। अनि यदि त्यो रिजल्ट हाम्रो जीवनमा भएन भने चाहिँ के हुन्छ भने हामी हाम्रो जीवनमा एक दिन प्रभुको अगाडि पुग्दै गर्दाखेरि चाहिँ नि तोडा लुकाउने मान्छेको गणनामा गनिन्छौँ। समयको तोडा सबैलाई दिएको छ है, अनुग्रहको तोडा सबैलाई दिएको छ। तपाईँहरूले दिनको तोडा पाउनु भएको छ? कतिजनाको दिनमा चाहिँ 22 घन्टा छ? घटेको छ कसैको? घटेको छैन। तर एपिक्युरियन भयो भने तपाईँ घट्छ फेरि। यहाँ यो एरियोपागसमा पुग्यो भने त तपाईँको दिनको घन्टा चाहिँ उसले कति गर्छ? दिनभरि नयाँ कुरा हेर्नु र सुन्नुमा बितायो, त्यहाँदेखि केही पनि गरेन, त्यो बाहेक अरू केही पनि गर्दैन। तर म त गर्दिनँ, धन्न तपाईँको हातमा फोन छैन र त आयो भने चाहिँ के गर्छ? म त त्यस्तो गर्ने मान्छे होइन, मेरो त छैन पनि। हो, तपाईँले एन्सर दिनुभयो, नभएर मात्रै नगरेको। भएको भए चाहिँ त्यसको चाहिँ डल्लै आन्द्रा भुँडी निकालेर केलाएर है के के गरिदिन्थ्यो गरिदिन्थ्यो। किन चाहिँ why do we need cross? किन क्रुसलाई बुझ्नु जरुरी छ? अब क्रुसलाई बुझ्नु जरुरी। अब यो एपिक्युरियन र स्टोइकीहरूको चाहिँ कस्तो थियो भने नि उनीहरूको सिद्धान्त चाहिँ उनीहरू त्यहाँ बसेर दिनभरि गफ गरेर चाहिँ के भन्थ्यो, एपिक्युरियन्सहरूले चाहिँ भन्थ्यो कि अब संसार चाहिँ एउटा धमाकाद्वारा बन्नेको हो, एउटा ठुलो धमाका भयो, अनि त्यो धमाकामा है त्यहाँदेखि त्यही डार्विनको फिलोसफी त्यहाँबाट आएको, एपिक्युरियन फिलोसफीबाट। सुन्दा सुन्दा सबैजनाले सुन्दा सुन्दा हो होला हौ, भयो होला हौ, धमाकै भयो होला, भयो होला। अन्त के भयो, उसको माइन्डमा चाहिँ अब संसार धमाकाले नै बन्नेको हो। अनि त्यो भनेपछि त पापको चाहिँ के परिभाषा हुन्छ उसको जीवनमा? संसार त धमाकाले बन्नेको रहेछ, बनाएको त होइन रहेछ। There is no God भन्नेमा जान्छ नि त कुरा, परमेश्वर नै छैन। हिजो भजन सङ्ग्रह 14 के भनेको छ? मूर्खले आफ्नो मनमा के भन्छ अरे? ईश्वर छैन। ईश्वर छैन भन्ने ठाउँमा पुऱ्याइदिन्छ यो ज्ञानहरूले, यो तत्त्वज्ञानहरूले चाहिँ नि मान्छेलाई अल्टिमेटली कहाँ पुऱ्याइदिन्छ भन्दाखेरि चाहिँ ईश्वर छैन, there is no God भन्नेमा पुऱ्याउँछ है। आजको बिहान यो, आजको यो समय तपाईँले परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि चाहिँ तपाईँको मनभित्र यदि ईश्वर छैन भन्ने पुग्दैछ भने चाहिँ याद राख्नुहोस्, त्यो डरलाग्दो ठाउँमा तपाईँ छ, डरलाग्दो ठाउँमा छ। किनभने त्यसलाई चाहिँ बाइबलले मूर्ख भनेको छ। मूर्ख, मूर्खले चाहिँ मुखले त भन्दैन अरे, कहाँ भन्छ अरे? मनमा नै। मुखले भन्यो भने फेरि अर्कोले एन्सर दिन्छ, त्यसले गर्दा मनमै भन्यो, मनमै। मूर्खले चाहिँ मूर्खले चाहिँ मनमा भन्छ ईश्वर छैन। सुन्नुहोस् है चर्च। सो एपिक्युरियन्सहरू नि त्यहाँ बस्दाखेरि चाहिँ छैन। फेरि स्टोइकीहरूले के भन्थ्यो, जे कुराले तिमीलाई खुसी दिन्छ नि गर, दिल कि सुनो। अनि जीवनमा केही हासिल गर्नु सकेन भने लास्टमा आत्महत्या गरेर मर्दा पनि हुन्छ, सजिलो छ है। उसले चाहिँ के सम्झ्यो, फोन स्विच अफ गरेको थियो सम्झ्यो, लाइफलाई स्विच अफ गरिदियो, मन परेन भने, अल्छी लाग्यो भने स्विच अफ गरिदेऊ, सकिएको कुरा। सो यो चाहिँ के थियो भन्दाखेरि चाहिँ स्टोइकीहरूको थियो एउटा प्रिन्सिपल, उनीहरूको सिद्धान्तहरू चाहिँ त्यस्तो थियो। सो तिमी जे गर्दा पनि हुन्छ। सो स्टोइकीहरूको एउटा फिलोसफर थियो, त्यसको नाम सेनेका थियो है। सेनेकाले के गर्यो, उसले यस्तो नराम्रो कुकर्म गर्यो। उसले कुकर्मलाई चाहिँ तिमी जे गर्दा पनि खुसी हुन्छ भने चाहिँ तिमी गर, as long as you are happy, होइन भाइहरू? कोही कोही बेला हामीलाई त्यस्तो मनपर्छ नि, मलाई जे गर्नु दियो म त्यो गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँ नि खुसी हुनु र आनन्दित हुनुमा फरक छ। खुसी र आनन्दमा के फरक छ भने चाहिँ आनन्द चाहिँ अनन्त हो, इटर्नल हो। खुसी चाहिँ पैसाले पनि किन्नु पाउँछ, पैसाले पनि किन्नु सक्छ। एकछिन तपाईँकोमा पैसा छ, महँगो लुगा लगायो भने के हुन्छ, एकछिन खुसी लाग्छ नि, ऐनामा हेऱ्यो दामी लाग्यो है, घरिघरि ऐनामा हेरेर पानी लगाएर मिलाउँदै गरेको हुन्छ नि है, यस्तो मिलाउँदै गरेको हुन्छ, यस्तो मिलाउँदै गरेको हुन्छ, खुसी, त्यतिमा खुसी। तर त्यसले तपाईँको जीवनमा चङ्गाइ ल्याउँदैन, त्यसले तपाईँको जीवनमा बल ल्याउँदैन। तर तपाईँ खुसी भइरहेको बेलामा, तपाईँले दामी लगाएको बेलामा, तपाईँभन्दा दामी लगाएको छेउमा आएर बस्यो भने चाहिँ के भयो अब? बिसन्चो भयो, अब बिसन्चो भयो। तपाईँभन्दा ह्यान्डसम, तपाईँभन्दा टल, तपाईँभन्दा ठुलो मसल भएको छेउमा आएर बस्यो भने के हुन्छ? अघिको त्यो लामो धर्का त आफै छोटो भइहाल्यो। अघि मेरो धर्का चाहिँ सबैभन्दा लामो जस्तो लागिरहेको थियो, तर त्योभन्दा लामो आइदियो यहीँ है। मलाई छोटो बनाउनु परेन, म आफै छोटो भएँ। खुसी भनेको चाहिँ त्यो हो। तर आनन्द चाहिँ बल हो। वचनले के भन्छ? परमप्रभुको आनन्द चाहिँ मेरो बल हो। नहेम्याह किताब 8 अध्याय 10 मा भनेको छ, The joy of the Lord is my strength. So temporary मूर्ख चाहिँ नि, मूर्खको कुरा आँखा चाहिँ कहाँसम्म छ? टेम्पोरेरी, अस्थायी कुराहरूमा, एकैछिनको कुराहरूमा मात्रै छ उसले। तर बुद्धिमानी चाहिँ नि, बाइबलले के भनेको छ भने बुद्धिमानी मान्छे को हो भन्दाखेरि चाहिँ जसले प्राणहरूलाई बचाउँछ। हेर्नुहोस् है, प्राण बचाउने मान्छेलाई चाहिँ नि बाइबलमा बुद्धिमानी भनेको छ। त्यो मान्छे बुद्धिमानी हो जो चाहिँ जसले प्राणलाई बचाउँछ। मूर्ख चाहिँ को रहेछ? जसले भन्छ ईश्वर छैन। अब बाइबलले दुईटाको डेफिनेसन दिएको छ। सो पहिला त आफ्नै प्राण बचाउनु पऱ्यो नि, अरूको बचाउनुभन्दा पहिला। पहिला आफ्नै प्राण बचाउनु पऱ्यो, त्यहाँदेखि त अर्काको बाँच्छ नि त है। सो मेरो प्राण कहाँबाट बाँच्छ? क्रुसबाट हो नि, क्रुसबाट। मेरो प्राणको एन्सर कहाँ छ? क्रुसमा छ। मेरो प्रिय छोराहरू, आज तिमी सङ्घर्ष गर्दै होला तिम्रो लाइफमा नि, तिमीले खुसी पाउने कुरालाई हासिल नगर्दाखेरि कतिजनाले सङ्घर्ष गर्दैछ? How many of you are struggling? यो कुरा गर्दाखेरि म कस्तो खुसी हुन्थेँ, यही कुराले लगिदियो। तर तपाईँ खुसी हुने कुराले चाहिँ तपाईँको प्राणलाई बचाउन सक्दैन। तर तपाईँको प्राणको एन्सर चाहिँ कहाँ छ भन्नुहोस् त? क्रुसमा छ। It is in the cross. त्यसले गर्दा त्यो चाहिँ तपाईँले चुन्नुपर्छ। You have to make a choice. होइन भने चाहिँ नि, ओ मलाई यस्तो गर्नु मन परेको थियो, मलाई गर्नु दिएन, गर्नु दिएन। परमेश्वरले चाहिँ नि चिन्नुहुन्छ, परमेश्वरले चाहिँ चिन्नुहुन्छ, यो यत्रो सानो गधेवाला जस्तै देख्दै गरेको साँप चाहिँ नि एक दिन ड्रागन हुन्छ भनेर परमेश्वरले देख्नुहुन्छ है। कतिजना चाहिँ के छ, एकदम अब एकदम संसारसँग मोहित भएको हुन्छ, इन्फ्याचुएसन, लभमा पऱ्यो अब है। त्यो देख्दाखेरि त इस्कुसमा पनि त्यही मान्छेको अनुहार देख्छ, फर्सीमा पनि त्यसकै देख्छ, लौकामा पनि त्यसकै देख्छ, खानु आँटेको चम्चीमा पनि त्यसलाई देख्छ है। एक दिन जोडिन्छ नि त्यो मान्छेसँग, त्यहाँदेखि चाहिँ ड्रागन, त्यसको ड्रागन रूप देखाउन थाल्छ। यस्तो ड्रागन देख्छ, त्यहाँदेखि के हो, हुरुक्कै हुरुक्कै। एक दिन एउटा मान्छेले मुभी हेर्नु गएछ सिनेमा हलमा, ढिलो पुगेछ। अन्त त्यो टिकट देखाएर चाहिँ गेटकिपरलाई मलाई भित्र छिर्न दिनुहोस् न भन्दा त हुँदै हुँदैन, अह दिँदैन भने अरे। किन ढिलो आएको भनेछ फर्स्टमा चाहिँ, होइन म ढिलो आयो भने मेरो टिकट त छ नि त, मेरो भित्र सिट छ, मलाई पस्नु देऊ न। अह दिँदै दिँदैन, गेटकिपरले जान्दै दिँदैन जति गऱ्यो भने पनि। त्यहाँदेखि चाहिँ त्यो मान्छेले के गरेछ, तँलाई म पुलिस लगाइदिन्छु, अब पुलिस बोलाउँछु भन्दाखेरि त तर्सिहाल्यो नि, किनभने अब कानुनी हिसाबले त उसलाई त टिकटले त जानु दिनुपर्छ भित्र। अनि त्यति बेला चाहिँ त्यो गेटकिपरले खास कथा भनेछ, तिमी जुन चाहिँ मुभीभित्र पस्नु चाहन्छौ नि यो हेर्नु, यो चाहिँ यति साह्रो फ्लप मुभी हो, अहिले मैले ढोका खोलिदिन्छु, त्यहाँभित्र भएको सबै मान्छे बाहिर निस्किन्छ, त्यसले गर्दा उनीहरू ननिस्कोस् भनेर चाहिँ तिमीलाई भित्र पस्नु नदिएको, प्लिज बुझिदेऊ न मेरो कुरा भन्ने अरे। तपाईँ चाहिँ नि कुन चाहिँ कुरालाई हासिल गर्न कोसिस गर्दा त्यो चाहिँ यति साह्रो फ्लप छ खासमा, अर्को मान्छे चाहिँ त्यहाँबाट भाग्नु चाहिरहेको छ, तपाईँ चाहिँ त्यहाँ पस्नु पाएन भनेर झगडा गरिरहेको छ। सुन्नुहोस् है, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। संसार चाहिँ फ्लप छ, फ्लप छ खासमा, किनभने बाइबलले भन्छ संसारको वर्तमान रूप चाहिँ बितेर जाँदैछ भनेको छ। पहिलो यूहन्ना 2 अध्यायको 17 पदमा के भनेको छ? लु सबैले खोल्नुहोस् त, पहिलो यूहन्ना 2 अध्यायको 17 पद पाउनु सबैले? पहिलो यूहन्ना 2 को 17 सबैले खोल्नुहोस् ल, म 1 2 3 भन्छु, हामी सबै जोडले पढौँ। पहिलो यूहन्ना 2 को 17 पाउनुभयो सबैले? लु, 1 2 3। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। हेर्नुहोस् है, संसार बिति जान्छ भाइहरू बहिनीहरू, बिति जान्छ संसार, त्यसको अभिलाषा पनि बितेर जान्छ।
तर परमेश्वरको इच्छालाई पालन गर्ने मान्छे चाहिँ सधैँभरि रहिरहन्छ। परमेश्वरको इच्छा चाहिँ कहाँदेखि सुरु हुन्छ नि? क्रुसदेखि सुरु हुन्छ। र संसारको पनि भयङ्कर छ नि है, आज एपिक्युरियन्सहरू त छैन त, स्टोइकीहरू छैन, तर पावल क्रुसको प्रचार गर्ने मान्छेलाई चाहिँ हामी अझै पनि चिन्छौँ। आमेन, चिन्छौँ नि, किनभने उसले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्यो। अब तपाईँ आफ्नै इच्छालाई पुरा गर्नेपट्टि जान्छ भने चाहिँ नि एक दिन यो संसार बितेर जाँदाखेरि तपाईँ पनि बितेर जान्छ, केही पनि हुँदैन, केही पनि हुँदैन। तर परमेश्वरको इच्छालाई पुरा गर्नेपट्टि गयो भने चाहिँ के हुन्छ भन्नुहोस् त? यो संसार बितेर जाँदा पनि परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ के हुन्छ अरे? इच्छा राख्ने चाहिँ पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ, सधैँको। सो चिज त हामीलाई सधैँको निम्ति रहने नै मनपर्छ नि। किन दाम महँगो हालेको? किन एउटा चिजमा किन तपाईँले एप्पलको फोन किन्नु कोसिस गरेको? किनभने यो यसमा भाइरस लाग्दैन नि, हतपत हतपत बिग्रिँदैन। तर यो बिग्रिने हो यो चिज। तर भन्नु खोजेको चाहिँ मैले एउटा इक्जाम्पल मात्रै दिएको। हामीलाई चाहिँ यस्तो चिज मनपर्छ जो चाहिँ रहिरहोस् सधैँभरि नै है, पक्का हुन्छ नि, एकदम पक्का, जेन्युइन लेखेको हुन्छ, 100% ग्यारेन्टी। किन यो चाहिँ एकदम बिग्रिँदै बिग्रिँदैन। तर कतिजना मान्छे चाहिँ झुक्किन्छ, झुक्किन्छ। एक दिन एउटा मान्छे चाहिँ गरम भएर बसिरहेको थियो अरे, पङ्खा बेच्दै आएछ है, गरम भइरहेको बेलामा पङ्खा बेच्दै आएछ। कति पङ्खाको दाम भन्दाखेरि 10 रुपियाँ, महँगो भएन? यो त कस्तो पक्का छ, कहिले पनि भत्किँदैन, कहिले नभत्किने पङ्खा भनेर खुसी भएछ। उसको बारेमा किनेछ, यसो हम्किँदै गर्दा पङ्खा त ट्वाक्कै भाँच्यो। बेच्ने अलिकति 10-15 फिट मात्रै पर पुगेको रहेछ। ओ भाइ, ओ भाइ, आऊ, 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 के भयो भनेको, अघि तिमीले पङ्खा कहिले पनि भाँचिँदैन भनेको थिएन, यो त मेरो त भाँचिहाल्यो त भनेर त्यो केटाकोलाई यसो पङ्खा पक्रेछ, कसरी तपाईँले चलाउनु भयो भनेर त्यसले भनेर यसरी चलाएँ। ए तपाईँले जानेन रहेछ नि, पङ्खा यसरी चलाउने होइन नि, टाउको पो हलाउनुपर्छ त पङ्खा गरे, त्यो त सिधा राख्नुपर्छ भनेर। झुक्किँदैछ थुप्रोजना, भाँचिने पङ्खामा झुक्किँदैछ। मूल्य नहाल्नुहोस् त्यसमा। Don't waste your time, don't waste your time. किन बेच्नेले त भनिहाल्छ नि तपाईँलाई, बेच्नेले त भनिहाल्छ नि कसरी हल्लायो। तर तपाईँलाई त्यो रङ्गिन देखेर एकैछिन झुक्किन्छ, झुक्किन्छ। स्यामसन झुक्क्यो, स्यामसन झुक्यो है, दलिलाको आवाजसँग झुक्यो, दलिलाको स्टाइलसँग झुक्यो। दलिला त हायर गरेको थियो शैतानले, उसले त स्यामसनलाई फसाएको त कति पैसा पाउनेवाला थियो। तर स्यामसनलाई चाहिँ कस्तो लाग्यो, this is my love, यो मेरो जिन्दगी हो, यो मेरो प्रेम हो है, तिम्रो आँखामा त म संसार देख्छु भन्न थालिहाल्यो। दुईजना प्रेमी र प्रेमिका बसेर के देख्छौ मेरो आँखामा भन्दाखेरि म त संसार देख्छु। आमा, उसले संसार देख्ने त भइहाल्यो आँखामा। एउटा मान्छेको गधा हराइरहेको थिएछ, उसको बेला हतार त सुन्दाखेरि त संसार देख्दो रहेछ उसको आँखा, खै खै म पनि हेरौँ, मेरो गधा हराएको छ, तिम्रो आँखामा देख्छ कि बा है। नझुक्किनुहोस्, नझुक्किनुहोस् बेबिलोनसँग। त्यो नि रातो ड्रागनमाथि बसेको नि सबै कुरा घिनलाग्दो कुराहरूको आमा बेबिलोनसँग नझुक्किनुहोस्, नझुक्किनुहोस्, नझुक्क्यौँ हामी है। ग्रिकको ज्ञानले चाहिँ त्यहाँ पुऱ्याइदिन्छ मान्छेलाई, त्यो पुऱ्याइदिन्छ। सो के भन्दैछ पावलले है, ग्रिकहरूले चाहिँ बुद्धिको कुरा गर्छ, एकदम बुद्धिको। अघि तर मैले सुरुमा भनेँ नि तपाईँलाई है, तपाईँले बुद्धिमा त के हासिल गर्छ संसारको बुद्धिमा? सर्टिफिकेट है। त्यो सर्टिफिकेट लगेर नि लु बुद्ध पनि छोडिदिनुहोस् न, ज्वरो आएको मान्छेको टाउकोमाथि त्यो सर्टिफिकेट राखिदिनुहोस् त, जाति हुन्छ ज्वरो? हजुर हुँदैन, हुँदैन रहेछ। ज्वरो पनि जाति हुँदैन रहेछ। अब बुद्ध पनि त कुरै छोडिदिउँ न, जाति नै हुँदैन रहेछ। त्यसको मतलब त्यो सर्टिफिकेट पाउनेहरू सबै हाउडे व्यर्थको भनेको होइन, होइन मलाई केही भन्नु छैन, माफ गर्नुहोस् है, तपाईँहरू कसैले उल्टा नबुझिदिनुहोस्। तर नि हामी यदि हामीले क्रुसमा टाँगिएको ख्रीष्ट येशूलाई चिनेनौँ भने चाहिँ नि त्यो सबै कुराहरू व्यर्थ हो। पावलले भन्दैछ म त्यो सबै मैले हासिल गरेको हो नि, तर ख्रीष्ट येशूलाई हासिल गर्नको लागि चाहिँ म त्यो सबै कुरालाई के ठान्छु, उसले व्यर्थको ठान्छु भन्दैछ। फिलिप्पी 3:7 पदमा भन्दैछ, तर जुन कुराहरू मेरो निम्ति लाभको थिए ती कुराहरू मैले ख्रीष्टको निम्ति हानि नै सम्झेँ, हानि नै सम्झेँ। जब हामी क्रुसको कुरालाई बुझ्नु थाल्छौँ नि, हामी थाहा पाउँछौँ ए त्यो त केही पनि होइन रहेछ, त्यो त केही पनि होइन रहेछ। होइन भने चाहिँ नि हामीले त्यही कुरालाई नै भयङ्कर सम्झिन थाल्छौँ, यति साह्रो भयङ्कर सम्झिन्छौँ हामी, अनि त्यो कुरापट्टि हामी लाग्छौँ, हाम्रो के भन्नु जीवन नै दिन्छौँ त्यसको लागि। सुन्नु चर्च, आज यो कुरालाई हामीले बुझेनौँ भने नि, यो कुरालाई हामीले जानेनौँ भने हाम्रो जीवनलाई हामी भत्काइ पठाउँछौँ। यो कुरालाई हामीले याद गरेनौँ भने नि हाम्रो समय बर्बाद गरी पठाउँछौँ। सोलोमन राजाले के भन्यो भन्नुहोस् त, अन्तमा गएर सबै कुरा के रहेछ? व्यर्थ रहेछ, सबै कुरा त बतासलाई खेदेको जस्तो मात्रै रहेछ। मैले गरेँ त्यो सबै कुराहरू गरेँ। सोलोमन राजा चाहिँ यति साह्रो भयङ्कर थियो कि सोलोमन राजाको नकुरले लगाएको ड्रेसलाई देख्दाखेरि चाहिँ है सबाकी रानी चाहिँ के भएको छ, इम्प्रेस भएको छ उसको नकुरको ड्रेसअपलाई देखेर। भनेपछि त अब सोलोमन राजा चाहिँ कस्तो ड्रेसअप गर्थ्यो होला। तर सोलोमन राजाले के भन्यो, त्यो सबै कुरा चाहिँ के रहेछ, व्यर्थ रहेछ, बतासलाई खेदे जस्तो मात्र रहेछ। अनि उसले निष्कर्षमा चाहिँ के भन्यो, परमेश्वरको भय मान। है, क्रुसबाट चाहिँ नि फियर अफ the lord आउँछ, परमेश्वरको भय आउँछ क्रुसबाट चाहिँ, परमेश्वरको सामर्थ्य आउँछ, उसले परमेश्वरको भय मान। अन्त आज हामी सेवकहरू छौँ, के प्रचार गर्दैछौँ हामीले, के भन्दैछौँ? मिठाईवाला त भएको छैनौँ हामी, हजुर मिठाई बेच्ने त भएको छैनौँ है। Buy one get one free भन्ने है, मेरो मिठाई राम्रो, म सधैँ बाजेको पेडा दोकानको उदाहरण तपाईँहरूलाई दिइरहन्छु। यहाँ हामी यहाँबाट जाँदाखेरि तल नेपालमा पस्दै गर्दाखेरि इन्डिया बिहारको बोर्डरमा एउटा ठुलो ड्याम छ, के भन्छ त्यो ठाउँलाई बिर्सेछु मैले, सप्तकोशी है, सप्तकोशी। त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ यति साह्रो अब त्यो कोष 7वटा कोषको एउटा के भन्नु डेल्टा भन्छ अब हाम्रो, मतलब त्यसलाई पढाइको हिसाबले भन्छ है, यस्तो ठाउँ हो जहाँ चाहिँ सबै ठाउँको मलहरू उर्वरा माटोहरू आएको हुन्छ, मलिलो माटोहरू बगेर त्यहाँ आएको हुन्छ। अनि त्यो ठाउँ चाहिँ यति साह्रो मलिलो छ, यति दामी फसल हुन्छ त्यहाँ। अनि त्यो फसल भएपछि गाईबस्तु त बढिहाल्छ। अनि त्यहाँ सबैजनाको गाईबस्तु राम्रोसँगले हुर्किन्छ, बढ्छ, किनभने त्यो ठाउँ मलिलो छ, यस्तो ठाउँ हो जहाँबाट चाहिँ सबै ठाउँको त्यो मलिलो माटो बगेर आउँछ, डेल्टा भन्छ त्यसलाई पढाइको हिसाबले, मतलब शब्द हो भने चाहिँ। अनि के छ त्यहाँ सबैजनाले दुध बेच्छ, दुध बेच्ने आफ्नो आफ्नो तरिका छ, उनीहरूले चाहिँ पेडामा बेच्छ दुध। अनि त्यहाँ फर्स्टमा एउटा बाजेले बाजेको पेडा दोकान भनेर सुरु गरेको थियो है, त्यहाँदेखि उसको राम्रो चल्यो, सबैजनाले नाम के राखिदियो, बाजेको पेडा दोकान। सबै तपाईँ जान्नुहोस् न, सबैमा बाजेको पेडा दोकान है। अर्कोले भन्छ बाजेको सक्कली पेडा दोकान है, पहिलो बाजेको पेडा दोकान है, ओरिजिनल मात्रै होइन, सुपर ओरिजिनल। उसको त सुपर रहेछ, मेरो त सुपर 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 डुपर पनि हो ओरिजिनल। हामी पनि त्यस्तै त भएको छैनौँ, अर्को पेडा दोकान खोलेर बस्ने त भएको छैनौँ हामी। हाँस उठ्छ नि हामीलाई, उनीहरूको राम्रो चलिरहेको छ, चलिरहेको छ, किनभने उनीहरूले पेडा बेच्छ, पेडा खाएपछि सबैजना खुसी भइहाल्छ। चर्च हामी कहाँ छ, वेयर are we? के बेच्दैछौँ हामीले, के भन्दैछौँ मान्छेलाई, के सिकाउँदैछौँ? यहाँ हुने भाइ बहिनीहरूलाई सोध्नु पऱ्यो, के सिक्नु हुँदैछ तपाईँले? What are you learning? के चाहिँ सिक्नु हुँदैछ है? सबै कुरा सिकेर नि तपाईँले क्रुस नै बुझ्नु भएन भने सकिएको त्यहाँदेखि। क्रुस त घरको धुरीमा पुग्छ, माथि काठको टुक्रा हुन्छ, यहाँभित्र हुनुहुन्छ क्रुस चाहिँ। पौलले भनेको छ, म चाहिँ नि त्यो क्रुसको डामलाई नि म सधैँ बोकेर हिँड्दैछु, ख्रिस्टको डामलाई म बोकेर हिँड्छु, क्रुसको मृत्युलाई म मेरो शरीरमा बोकेर हिँड्छु। अनि त्यही चाहिँ थियो उसको पावर है। त्यति बेला त के थियो, उसलाई बकबके भन्थ्यो मान्छेले, बकबके भन्थ्यो, किन राम्रोसँगले फड्कालेर बोल्नु पनि सक्दैन थियो, अनि बोल्नुमा त्यस्तो सिपालु पनि थिएन। तर उसले जुन कुरा लेख्दै थियो नि पवित्र आत्माको प्रकाशद्वारा है, त्यो यात्रा गर्दै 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 आज हाम्रो हातमा यहाँ छ, यहाँ छ। हामी त्यो कुरालाई बुझ्छौँ। 7पल्ट भट्टीमा खारेको चाँदीभन्दा पनि शुद्ध परमेश्वरको वचन धर्मशास्त्रभित्र यो कुरा आयो। हामीले गर्दै गरेको कुराहरू पनि नि त्यसरी परमेश्वरको अगाडि जानु सक्छ। अनि त्यो जाने स्रोत चाहिँ कहाँ हो भने चाहिँ त्यो चाहिँ क्रुसबाट सुरु हुन्छ। But if it is not the cross, यदि त्यो क्रुस होइन भने चाहिँ नि अरू कुराले चाहिँ हामीलाई कहीँ पनि पुऱ्याइराखेको हुँदैन। त चर्च आज हामीले के कुरालाई बुझ्दैछौँ, प्रभुको कुरालाई कसरी बुझ्दैछौँ? हामीले जानेनौँ भने चाहिँ हामी कस्तो हुन्छ भने नि हामी फेरि पनि संसारको त्यो निर्बल तत्त्वहरूमा फर्किन्छौँ। गलातीको पुस्तकमा उसले के भनेको छ भने नि, तिमीहरूले त परमेश्वरलाई चिनेका छौ र तिमीहरू परमेश्वरबाट चिनिएको पनि छौ भनेको छ। गलाती 4 अध्यायको 9 पदमा भनेको छ है, तिमीहरूले परमेश्वरलाई चिनेका छौ र परमेश्वरबाट चिनिएको पनि छौ। अब फेरि तिमीहरू कसरी त्यो दुर्बल कुराहरूमा फर्किन्छौ? फेरि पनि तिमीहरू त्यही दुर्बल कुराहरूमा है, काम नलाग्ने व्यर्थको सिद्धान्तहरूमा, जसको चाहिँ एक समयमा तिमी दास थियौ, अब फेरि के तिमीहरू दास हुन चाहन्छौ? सुन्नुहोस् है भाइ बहिनीहरू, यहाँ हुने भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, जब प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ नि, केदेखि छुटकारा दिनुहुन्छ? फर्स्ट छुटकारा चाहिँ केदेखि हुन्छ भन्नुहोस् त? त्यो व्यर्थको नचाहिने दासत्वदेखि हामी फर्केको हुन्छौँ। यहाँ कतिजना हुनुहुन्छ तपाईँ ड्रग्सबाट छुटकारा पाउनु भएको, व्यभिचारबाट, थुप्रो कुराहरूबाट, तर अब फेरि तपाईँ त्यहाँबाट जाति भएर चाहिँ फेरि अर्को कुरामा फस्न चाहनुहुन्छ, जसले चाहिँ तपाईँलाई फेरि त्योभन्दा घिनलाग्दो कुरामा फसाउँछ। वाट के चाहिँ गरेको हामीले? What are we trying to do? के चाहिँ भन्नु खोजेको हामीले? यहाँ हुने छोराहरूलाई सोध्नु पऱ्यो, यहाँ हुने अर्को छोराको लागि तपाईँ कसरी आशिषको कारण बन्दैछ? कि त्यस्तो त्यस्तो भेटेर फेरि भङ्गै हुनेपट्टि जाँदैछ? के फाइदा भयो त अन्त? तर मैले यति जानेको छु, यतिले पनि उसलाई उज्यालो बनाउन्छ भने म देखाइदिनु पऱ्यो, अलिकति ज्योति देखाइदिनु पऱ्यो। अब के भयो, त्यो ज्योति बढ्छ, फेरि देखाउने बित्तिकै बढ्नु थाल्छ, किनभने तपाईँले प्रयोगमा ल्यायो नि। यो ज्योति चाहिँ बिउ पनि हो, अचम्मको कुरा हो। यो ज्योति पनि हो, बिउ पनि हो, फसल पनि हो, कटनी पनि हो, रुख पनि हो, बोट पनि हो, हाँगा पनि हो, के सबै कुरा हो। त्यो सानो ज्योति, त्यो बिदुईले एक दिन के गर्यो, उसकोमा भएको अन्तिम लास्टको एउटा रोटी खाने मात्रै पैसा थियो होला, त्यो पनि ल्याएर दियो। तर परमेश्वरले देखिराख्नु भएको थियो त्यो कुरालाई। त्यो यस्तो ठुलो ज्योति भयो, अहिले 2000 वर्षको बादमा हामी कुरा गर्दैछौँ। यत्रो सानो त्यो मर्नु आँटेको दिप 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 हुँदै गरेको धिप्री थियो होला, ल्याएर के रोपिदिएको थियो त्यहाँ, आजसम्म त्यो यत्रो चकिलो बलिरहेको छ। म आज तपाईँलाई भन्न चाहन्छु, यहाँ हुनेहरूलाई पनि एन्करेज गर्न चाहन्छु, तिम्रो बदलेको जीवनले चाहिँ तिमी अर्कोलाई बदलाउनेपट्टि जाऊ। तिम्रो बदलेको जीवन चाहिँ नि डेन्जर नहोस् अर्कोको लागि। अर्को बिग्रेको आयो नि त्योसँग टाँसेर त बाङबुङ हुने नहोस्। बी पावरफुल, शक्तिशाली बन। त्यो शक्तिले चाहिँ तिमीले अर्कोलाई पनि उठाउन सक्ने। कहाँबाट आउँदो रहेछ शक्ति? क्रुसबाट, क्रुसबाट आउँछ। म चाहिँ बनाउनेपट्टि जान्छु है, पाप गर्नु नपाएर यस्तो बिसन्च भएर नबस, तिमीभित्र भएको ज्योतिलाई चम्काऊ, पावर अफ क्रसलाई मेनिफेस्ट गर। त्यहाँदेखि चाहिँ तिमीले जीवनको शक्तिलाई बुझ्छौ, जीवनको शक्तिलाई बुझ्छौ। तिमीले जीवनको दिनहरू बढाउने छौ भनेर बाइबलमा लेखेको छ। यो लास्ट भर्स पढिदिन्छु है, यशायाको किताब 53 अध्याय, त्यहाँ के भनेर लेखेको छ?
यशैयाको किताब 53 अध्यायमा 10 अनि 11 पद, क्रुसको शक्तिको कुरा गरेको छ यहाँ। यशैया 53को 10 र 11मा, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमेश्वरको इच्छा थियो। क्रुस चाहिँ त्यो ठाउँ हो कि जहाँ चाहिँ हामी चकनाचुर हुन्छौँ, होइन? क्रुसमा येशू ख्रीष्ट पुग्नु हुँदा त चकनाचुर भने पिटेर धुलाई खाएर टाउकोमा काँडाको मुकुट लगाएको हो कि दारी लुछिएको हो कि चकनाचुर भएर उहाँ कहाँ पुग्नुभयो? क्रुसमा पुग्नुभयो। र उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसैको हातमा उन्नत हुनेछ। क्रुसमा नि मेरो प्रिय भाइहरू, छोराहरू, जब तिमी क्रुसमा आउँछौ नि, त्यसले चाहिँ तिमीलाई चकनाचुर बनाइदिन्छ, तिम्रो सपनाहरू, तिम्रो के के छ। तर नि त्यो चकनाचुर हुँदै गर्दाखेरि चाहिँ के भन्दैछ? उसले चाहिँ आफ्नो छोराछोरीलाई देख्छ र आफ्नो दिन बढाउनेछ। किनभने त्यो चाहिँ शक्तिको ठाउँ हो नि त, शक्तिको ठाउँ हो। It is a place of power. यहाँ भन्दैछ, उसको प्राणको वेदनापछि उसले आफ्नो जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। क्रुसमा नि जाँदै गर्दाखेरि चाहिँ यस्तो प्राणको वेदना हुन्छ, सबै तपाईँको जीवनमा नचाहिने चिज चाहिँ चट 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 काटिदिन्छ, माया नगरिकन, यस्तो दया माया नगरिकन काटिदिन्छ। तर नि बाइबलले भन्छ, त्यति बेला चाहिँ हामी प्राणको वेदनामा पुग्छौँ भने, तर त्यसको बादमा चाहिँ उसले जीवनको ज्योति देख्छ भनेको छ। आमेन। हो, त्यहाँ छ नि त पावर चाहिँ। कतिजनालाई आज तपाईँको सपनाहरू सबै चकनाचुर भएको अनुभव गर्दै हुनुहुन्छ क्रुसमा आउँदै गर्दाखेरि? तपाईँ राम्रो ठाउँमा आउनुहुन्छ, किनभने मेरो प्रभु त्यहीँबाट जानुभएको। उहाँले नि गएर चेक गरेर हो कि होइन सबै पास गर्नुभएको। तर कतिजना चाहिँ त्यहीँ पर बसेर, डाँडामा बसेर क्रुसको गीत गाएर चाहिँ केही पनि हुनेवाला चाहिँ छैन है। त्यो क्रुसमा चाहिँ त्यहाँ हुँदैछ। त्यसले गर्दाखेरि यहाँ के भनेको छ भने चाहिँ, उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ र आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउँछ। अघि मैले भन्दै थिएँ नि भाइहरू, तिमी चाहिँ अरूलाई धर्मी बनाउने हो कि तिमी चाहिँ अरूलाई पापी बनाउने काममा छौ? बहिनीहरू, छोराहरू, सोध्नु पर्ने यहाँ हुने छोराहरूलाई, कुन चाहिँ बिजनेसमा छौ तिमी? हँ छोरा, अहिले हाम्रो किशोर अवस्थामा उठ्दै गरेकोहरूलाई भन्नु पऱ्यो, कुन चाहिँ बिजनेसमा छौ तिमी? Which business are you in? अरूलाई धर्मी बनाउने कि अरूलाई अधर्मी बनाउने? दुईवटा हुन्छ, दुईवटा हुन्छ। अन्त म चाहिँ यहाँ हुनेहरूलाई नि अल्छे गरेको हो, त्यसरी बसेर गफ गरिरहेको मनै पर्दैन मलाई। किन? जहाँ शब्दहरू धेरै हुन्छ, के उपस्थित हुन्छ? पाप हुन्छ नि त। बेसी गफ गरिरह्यो भने के हुन्छ त्यहाँ? पाप हुन्छ नि त। किनभने वचनमै लेखेको छ नि त, धेरै शब्द भने के हुन्छ त्यहाँ? पाप उपस्थित हुन्छ। गएर डङ्गै लडिरह्यो, गफ गरिरह्यो, जिस्किरह्यो, हाँसिरह्यो, मजा आउँछ। तर तिमी चाहिँ अरूलाई धर्मी बनाउने भएनौ, अरूलाई अधर्मी। कतिजना वचन सुन्छ, सुन्ने बित्तिकै गएर अर्को कोठामा निन्दा गर्न थाल्छ। चिन्नुहोस् है, चिन्नुहोस्, चिन्नुहोस्। तपाईँ कुन चाहिँ हुनु मन पराउनुहुन्छ? सोध्नु पऱ्यो भाइहरूलाई। अरूलाई अधर्मी बनाउनु तपाईँलाई मनपर्छ कि धर्मी बनाउनु? हजुर, भन्नुहोस् त, कुन चाहिँ बनाउनु मनपर्छ? हजुर, मन त पर्दो रहेछ, तर काम चाहिँ गर्दैछ? मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यको हकदार हुँदैन भनेको छ। तर त्यो मान्छे हुन्छ जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई के गर्छ? पुरा गर्छ। हामी चाहिँ अरूलाई अधर्मी बनाउने कार्यमा हुनु हुँदैन, हामी चाहिँ अरूलाई धर्मी बनाउने काममा हुनुपर्छ। अनि त्यो चाहिँ कहाँबाट सुरु हुँदो रहेछ ओरिजिनल चाहिँ? हजुर, क्रुसबाट। पापलाई नि, अर्काको पापलाई ढाकछोप गरिदिँदाखेरि ऊ धर्मी हुँदैन। कतिजनाले कस्तो खालको धर्मी बनाउँछ है? सिग्नल दिइहाल्छ अर्कोलाई, ठ्याक्कै इसारा दिइहाल्छ। अघि इसाराको ल्याङ्ग्वेजमा बोल्दैछ। बाइबलमा के भनेको छ? दुष्ट मान्छे को हो? जो इसाराले बोल्छ, आँखा झिम्काउँछ भनेको छ नि त। सुन्नुहोस् है, डिमोनिक कुरालाई चिन्नुपर्छ। सानो सानो लेभलको नि शैतानी कुराहरूलाई हामीले चिन्नुपर्छ। आम इसारा दिइहाल्छ, अर्कोले पनि बुझिहाल्छ। आमा फुल्ली पोजेस्ड, त्यस्तोलाई चाहिँ डिमन पोजेस्ड भन्छ। तर त्यो डिमन चाहिँ मेनिफेस्ट हुँदैन। तर अब मित्रको चोट चाहिँ कसको लागि हुन्छ भनेको छ? सुधारको लागि। सो यहाँ के भन्दैछ? उसले चाहिँ के गर्छ अरे भनेदेखि आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउँछ। तपाईँको ज्ञानद्वारा तपाईँले धर्मी बनाउँदैछ कि अधर्मी बनाउँदैछ? सुन्नुहोस्, तपाईँको दौतरको साथी भेट्छ नि, मिलिहाल्छ नि, टक्कै इन्टु मिन्टु भइहाल्छ। कुन कुराले इन्टु मिन्टु बनाउँदैछ? अधार्मिकताले कि धार्मिकताले? दुई किसिमको छ। यो चुनावको कुरा हो, चुनावको कुरा हो। यहाँ भन्दैछ, यसै कारण उसले तिनीहरूको अधर्मलाई बोक्नेछ, यसै कारण महानहरूसँगै म पनि उसलाई भाग दिनेछु, भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसँग बाँट्नेछ, किनकि उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो। क्रुस चाहिँ त्यही ठाउँ हो नि जहाँ हाम्रो जीवन चाहिँ हामी मृत्युमा खनाउँछौँ। र प्रभु येशू ख्रीष्ट चाहिँ अधर्मीहरूसँग गनियो अरे, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। सो चर्च है, कुन चाहिँ शक्तिमा चाहिँ आज हामी अपरेट हुँदैछौँ? कुन चाहिँ कुरालाई चाहिँ हामीले बुझ्दैछौँ? कुन चाहिँ कुरालाई चाहिँ हामी ल्याउँदैछौँ? म सिकाउन चाहन्छु आज तपाईँहरूलाई, हामी मान्छेलाई अधर्मी बनाउनेपट्टि जानु हुँदैन, पापलाई ढाकछोप गर्नेपट्टि जानु हुँदैन, इसारामा बात मार्नेपट्टि जानु हुँदैन, तर हामी चाहिँ नि धर्मी बनाउनेपट्टि जानुपर्छ। तर नि हाम्रो फल्स एक्टिङको होइन, क्रुसको ओरिजिनल, ओरिजिनल।
अब ओरिजिनल छैन भने चाहिँ डुप्लिकेट आउँछ। अन्त डुप्लिकेट आएपछि चाहिँ भक्तिको भेष लिन्छ, शक्तिलाई चाहिँ इन्कार गर्ने हुन्छ हामी। यो चर्च, आजको यो समय हामीले परमेश्वरको वचनमा सुनेका छौँ। हामी विचार गरौँ, कस्तो चाहिँ के चाहिँ हामीले सोच्दैछौँ, कुन चाहिँ थटसँग हामी जिउँदैछौँ। र पाउलले भन्यो, तिनवटा स्कुलको कुरा गर्यो। एउटा चाहिँ यहुदीहरूको, जो चिन्हसँग मात्रै, चिन्ह चमत्कार भने कुदेर पुग्छ। अर्को ग्रिक छ है, जसले चाहिँ बुद्धिको कुरा मात्रै गर्छ, नयाँ नयाँ कुरा भन्नु र सुन्नुमा मात्रै समय बिताउँछ। अर्को चाहिँ क्रुस, जहाँ चाहिँ हामी आफैलाई डिनाइ गर्छौँ, इन्कार गर्छौँ, अनि त्यो शक्ति चाहिँ परमेश्वरको शक्ति त्यहाँ देखा पर्न थाल्छ। सो मेरो प्रार्थना यो छ, हामीले सिक्दै गरेको कुराले चाहिँ हामीलाई साँच्चै नै आफैलाई इन्कार गर्ने ठाउँमा, जहाँ चाहिँ त्यो बलिदानद्वारा चाहिँ हामी सामर्थ्यहरूसँग एक दिन भाग बाँड्छौँ, हामी त्यहाँ पुगोस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।